राजाले चाहिँ तैँले खाएको मिठाई मैले खाएको मिठाई बाँडे भनेर भोटबाजी गरेको छ अरे।
ए अँ लु कथा भन्नुहोस् ल। हो लु भन्नु।
अनि त्यहाँ कथा नि साँच्चै हो। अनि त्यहाँबाट
पल्ट्यो पल्ट्यो। यो माथि जङ्गलमा चाहिँ ठुलो भिडन्त भएको थियो अरे।
यो डाँडाबाट टोप हान्थ्यो?
कोट डाँडा भनेको त्यही हो।
ए अनि
पारीबाट पारीकाले यता हान्ने, यताकाले उता हान्ने, त्यहीँ छन् भएर त्यो सानै छ त्यहीँ।
ओहो,
यो ठाउँ घुम्न आएको हो।
र हावा चल्ने चारैतिर देखिने धनकुटा, सङ्खुवासभा र भोजपुरको धेरै जस्तो भेगहरू देखिन्छ क्या त्यो।
धरानमा नुन पाउँथ्यो, खाली खुट्टा यस्ता जुत्ता चप्पलको चलन थिएन। मैले खेपेँ कति
भनेपछि तपाईँले धरानदेखि नुन बोकेर खानुभयो?
कति बोकेँ बोकेँ, मेरो दौतरीले कसैले बोकेन, म अलि दुःखको।
आमामा,
अनि त्यस्ता मान्छेले नुन लिएर आउँथे, अनि ए यी भारी मेरो घरमा लिएर हिँड भन, हाजिरा पनि छैन, के अरे खरिद गरेको पैसा पनि छैन, त्यसै जफत गरेर राख्थ्यो र भगाउँथ्यो र कुटेर। यत्तिकै बाटो पाइसक्नु हुन्थेन। डोको बोक्ने बिमारी परियो भने पनि यति पानी दिनुहोस् न, कति पैसा पर्छ, हुँदैन भन्थ्यो, दिँदैन थियो। केही किनेर खायो भने अलिअलि दियो, घाँटी भिजाउने, नभए दिँदैन थियो। त्यस्तो ठाउँ घुमाउने भन्ने ठाउँ धनकुटा हुने।
21 मुखे भेट्यो भने त फेरि यहीँनिर ठाउँको ठाउँ करोडपति भइन्छ नि त फेरि।
अब राजा कुवा भन्छन् यतालाई, उतालाई रानी कुवा भन्छन्।
राजा रानी अल्पेको कि के भन्थ्यो।
सुनहरू पाउँथ्यो यो ठाउँमा पहिले।
यता यो परतिरतिर बाघ ढुङ्गा चाहिँ त्यसको हेर्दाखेरि परबाट सट्ट हेर्दाखेरि त्यसको आकृति चाहिँ बाघको जस्तो थियो क्या।
यो साउनीको आलु भनेर।
अनि टाउकोमा त पुरै एयरपोर्ट जस्तै भइसकेछ त।
अनि टाउको त अब भुत्लै छैन।
ए एउटा हात थिएन, एउटा हातले मात्रै, देब्रे हातले मात्रै
होइन, एक हात नभएको बुढाले माओवादी काटे।
काटेको।
नमस्ते सबैलाई, म नेपाली_राईडर। यतिखेर म षडानन्द गुरुले स्थापना गरेको यो मन्दिर र यता अशोकको बिरुवा नजिक छु, मतलब दिङ्लामा छु, दिङ्ला भोजपुरमा छु। यतापट्टि षडानन्द गुरुको शालिग राखिएको छ र मेरो ब्याकग्राउन्डमा माथि देख्न सक्नुहुन्छ षडानन्द गुरुले स्थापना गरेको नेपालको दोस्रो र पब्लिक पढ्न पाउने चाहिँ नेपालको पहिलो अनि नेपालको पहिलो संस्कृत विद्यालय। यस अर्थमा नेपालको पहिलो विद्यालय खोल्ने भन्दा पनि फरक चाहिँ पर्दैन त्यति। यो ठाउँमा छु, एकदम पवित्र भूमि। यहाँदेखिको म आज झ्याउ पोखरीसम्मको यात्रामा छु। अब हेरौँ बाटो कस्तो छ। दिङ्लाको यो सुन्दर भ्यूहरू एकछिन निहालौँ, त्यस पछाडि अनि हामी बाटो लाग्छौँ। 4 बज्नलाई 15 मिनट बाँकी छ। बिहानदेखिको मैले पानी अलिकति खाएर हिँडेको हेलुवा बेसीबाट, त्यहाँदेखि केही खाएको पनि छैन, भोक पनि लागेको छैन। यस्तो ठाउँ यो ठाउँ मैले खाना बिर्सेछु, एकछिन खान्छु, त्यस पछाडि अनि झ्याउ पोखरीतर्फ लाग्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल अब म यहाँ नास्ता खान्छु। को हुनुहुन्छ दिदी? नास्ता पाउँछ?
नास्ता के पो खानु नि?
आइए
अनि सबैको खिच्दिने दिएको दिदीको पनि।
दिदीको पनि खिचिदिने।
लु अनि
ल के होटल अरे तपाईँको?
हजुर क्षितिज, हो क्षितिज।
क्षितिज, दीक्षित होइन, क्षितिज।
लु लु अब भिडियोमा आउने भयो।
ल ल क्षितिज होटल, दीक्षित क्षितिज होटलमा चट्ट है त। दामी ल्याइदिनु भयो दिदीले। भगवान्लाई चढाम पहिले है चट्ट। खास आज मैले के बिर्से बिर्से भएर त भात खान भात त पाउँदैन यतिखेर, अब यही च्याट्ट। दिङ्लाबाट चाहिँ सर बाटो लाग्यो।
देउरालीमा बतास चल्यो। नमस्ते मिस। साँच्ची षडानन्द गुरुको जन्म चाहिँ कहिले भएको थियो? मैले ठ्याक्कै बिर्सेँ हौ।
ठ्याक्कै चाहिँ मलाई नि फेरि ठ्याक्कै थाहा छैन।
मृत्यु चाहिँ स्कुल त 32 सालमा खोलेको होइन?
32 सालमा, 1932मा हो।
1732 कि 1932?
1932।
ए यो चाहिँ हटिया लाइन होला सायद, हाट लाग्ने ठाउँ हुनुपर्छ दिङ्लाको।
रमेश अधिकारी।
यो चाहिँ माथिल्लो लाइनमा पनि जे होस् निकै बजार बसिसकेछ, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि भाइ झ्याउ पोखरी जाने कता? झ्याउ पोखरी दाइ, झ्याउ पोखरी जाने कुन हो बाटो? झ्याउ पोखरी जाने बाटो? ए यो भाइले त उँधो लगाइदियो झन्डै। ए
मेरो पछि पछि आउनु।
ल ओके। देउरालीमा बतास चल्यो। कानको जाली फुट्छ नि त अनि। टाढै हिँडेको? कुन गाउँ तिम्रो गाउँ? ल पहाडतिर प्राय जता गयो है सेम सेम देखिन्छ क्या लोकेसन। अनि यो जुन ल यहाँ मिसले हेर्दै हुनुहुन्छ कसरी चाहिँ खिचेर ल्याउँदो रहेछ त। टुङ्गेछा सेमेङ, सेमेङ के गाउँ अरे यो?
सेमेङ।
सेमेङ कि च्यामेङ?
सेमेङ सेमेङ सेमेङ।
सेमेङ गाउँमा आइपुगेको छु र यहाँको चाहिँ यस्तो राम्रो भ्यू देखिएको छ, यस्तो राम्रो भ्यू है यहाँको दृश्यहरू। गाउँ चाहिँ प्राय खेतीयोग्य जमिन भएको ठाउँ, पानी प्रशस्ति भएको ठाउँ यो।
थाहा भएन सर है।
टुङ्गेछा चाहिँ किन भनेको अरे?
टुङ्गे खोइ अब उहिले उहिलेको बुढाहरूले भनेको अब के अरे सबैबाट अब यस्तो अब नाप जाप गर्दै ल्याउँदा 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 यहाँ चाहिँ टुङ्गेको अरे भनेर अनि टुङ्गे छ राखेको अरे भन्ने कुरो चाहिँ गर्नुहुन्छ।
के भयो तिमीलाई? कसले कुट्यो क्या? कुट्यो तिमीहरूले? अँ दिदी, अनि किन रुँदैछिन् त? ल साथीहरू, म दिङ्लादेखि भोजपुर जाने बाटो आइपुग्यो, मेन बाटोमा आइपुगेँ। दिङ्लादेखि चाहिँ तेर्सै तेर्सो थियो दिङ्ला, यता परको डाँडादेखि आएको म, यो डाँडाभन्दा पल्लो डाँडाबाट र यहाँनिर आइपुगेँ। अब यहाँदेखि ओह्रालो जानुपर्छ झ्याउ पोखरी जान, भोजपुर जाने भने चाहिँ यतातिर जानुपर्छ। ल साथीहरू, म चाहिँ यो के बजार पो भन्छ बुबा?
सतल।
सतल।
सतल
सतल भनेको रुखको नाम हो,
होइन होइन, ठाउँको नाउँ, गाउँको नाउँ।
गाउँको नाम चाहिँ सतल भन्दो रहेछ है। र अगाडिपट्टि स्कुल पनि देखिरहेको छु म चाहिँ, यी घरहरू सबै यस्तो भत्किसकेछन्। सतल बजार हेर्नु त है, आहा पुरानो बजार। त्यतिखेर पनि यति फराकिलो स्पेस राखेर बनाइदो रहेछ घरहरू। यता चाहिँ स्कुल बजार जे होस् राम्रो छ, स्कुल पनि रहेछ बबाल दामी। म चाहिँ सतलबाट अलिक तल आएँ, ठाउँ ठाउँमा पिच, ठाउँ ठाउँमा ग्राभेल छ, यस्तो यस्तो छ बाटो। र मैले चाहिँ यहाँ एउटा दृश्य देखेँ क्या, तपाईँहरूलाई देखाउन मन लाग्यो, त्यही भएर। हेर्नु त यो कुन हिमाल हो क्या? यो मकालु हो, कुन हिमाल हो लु भन्नुहोस् त तपाईँ। कस्तो दामी देखिएको होइन? हेर्नु न यो कुकुरलाई, ए फुङ्लो लगाइदिएछ। आज चाहिँ हाम्रो विजय साम्पाङ, भाइरल विजय साम्पाङकोमै बसिने भइयो।
र यहाँ चाहिँ भाउजूले व्यवस्था गर्दै हुनुहुन्छ।
भाइरल विजय साम्पाङ फेरि मरे म त।
के छ बलिको खबर? भाइरल विजय साम्पाङ चाहिँ यतापट्टि हुनुहुन्छ।
पकाउँदैछु, बस्नु है बस।
ए
ल नमस्कार हजुर। ल हेर्नुहोस् है, यहाँ मेरो हालत यस्तो छ।
पाहुना, ए आज पाहुना बेला नको बेला आइदिएर दुःख भयो दाइलाई।
होइन ठिक छ, तपाईँकै प्रतीक्षामा थियौँ हामी। यसो थिएँ ढुङ्ग्री
9 बज्न आँट्यो रातिको। अब चाहिँ यहाँ भर्खर आगो जोड्ने कार्यक्रम हुँदैछ, हेर्नुहोस् है
हुँदैछ, ल ढुङ्ग्री भन्छ यसलाई चाहिँ, ल हेर्नुहोस् होइन
कसरी। त्यो किन फुकेको? निप्दैन आगो फुक्दाखेरि?
बल्छ चाहिँ
निप्छ चाहिँ नि। ल गुड मर्निङ साथीहरू, यतिखेर चाहिँ म यो बाघखोर खोर डाँडा भन्छन्, बाघखोरमा छु। यहाँ चाहिँ पहिले पहिलेको बुढाहरूले चाहिँ बाघ मारेर चाहिँ खान्थे अरे। यहीँपरतिर दामी छ खोर बनाउने डाँडा, अहिले पनि चौरी छ पुरै प्लेन बस्ने जस्तो। अनि त्यहाँ तलतिर चाहिँ के भन्छ ठुलो यो छ, अहिले पनि त्यो बाघ मार्नको लागि बनाइएको घर चाहिँ गाह्रोहरू छँदैछ अहिले पनि। त्यो गाह्रोबाट दुलोबाट लुकेर अनि चाहिँ बाघहरू मार्ने गर्थे अरे। यो जुन सबै यो एरिया चाहिँ झ्याउपोखरी पल्लो साइड गहिरो हो, यो पुरै जङ्गल थियो अरे नि त, डेन्जर जङ्गल। यहाँ छु विजय दाईको घरमा। अब हामी विजय दाईसँग घुम्छौँ झ्याउपोखरी आसपासका क्षेत्रहरू। अब मेरी प्यारीलाई यहाँ हेर्नु पर्यो नि त, स्टार्ट गर्नु पर्यो होइन। यो गाडी चाहिँ खडक खडक गरिरहेको थियो होइन, अगाडिको स्पकेट गयो कि भन्ने लागिरहेछ। अब म खोलेर हेर्छु है त। स्पकेट त सबै हिँडिसकेछ। ल हेर्नु त हिँडिगएछ नि त। अनि हेर्नु नै, अब मैले चाहिँ धन्न दिमाग लगाएर बोकिरहेको थिएँ, त्यही भएर त भारी भएको हो त यो सबै।
ला बर्बाद भयो।
यो बोकेको छ, अब यो फेर्ने हो।
ल म
अब यसलाई खोल्ने, यसलाई चाहिँ लक भन्छ। यो कसो गर्दा आउँछ त्यसै गरेर तान्ने हो बाहिर। यति चिजले अडिएको हुन्छ यो अगाडिको स्पकेट। अब त्यस पछाडि चाहिँ यसलाई
अहिले साबुनले हात धुनुपर्छ। ल के को ढुङ्गा पनि छ त हौ बस त्यहाँ त फेरि।
यहाँ हेर्नु न ढुङ्गा,
फेरि ढुङ्गा अड्किरहेको छ यार। हेट आमामा यार,
यी हातल रोक्दै हेर्नु यहाँ।
अनि हातैले रोकिदियो है।
तपाईँ मिल त रोक्नुहुन्थ्यो पहिले होइन?
कस्तो
लेखेको चाहिँ बाहिर।
ल चक्कै खोल्न पर्ने भयो नि त है। ल है हाम्रो नेपाली राइडरले चाहिँ खतरा आफै बाइक बनाउनुहुन्छ। आमामामा अब ग्यारेज खोल्नु पर्यो सर, भएन हौ।
यो चक्का, एउटा चक्का खोल्दैमा ग्यारेज खोल्ने भयो त नि सर।
पस्यो औ ल छिरो गम्मै छिरो छिरो छिरो
छिरो गम्मै लास्टामा छिरो। अब यो यहाँ छ यसको छिराउने ठाउँ, लक लाग्यो त्यो पनि यो।
हजुर छिराएर टाइट गर्नु पर्यो। लक लाग्यो
अब यो फेरि धेरै टाइट गर्नु हुँदैन, लचक्क गर्दाखेरि तपाईँ
बनाइदिने फेरि है युट्युबमा। अब खतरा भयो। हुइँ जय विश्वकर्मा बाबा की।
ल भयो।
हात कस्तो भयो सर?
ए यही भएर ग्यारेज नखोलेको,
राम्रो छ होइन? एन्टी लाइट पऱ्यो है, ठिकै छ। खै देखाउनु त यताबाट कस्तो भयो अरे आम्मा, त्यही भएर ग्यारेज नखोलेको है।
ए यस्तो भयो, यही भएर ग्यारेज नखोलेको क्या होइन। पछि खोल्छु म, पछि मेरो ड्रिम्स नै हो।
ए
चट्ट झिक्ने होइन, यो चाहिँ दारू हो। अनि यसलाई यसो गर्ने।
चेन लाउने
ल अगाडि दाइ ओर्लेर जानुभएको छ यस्तो बाटोमा। ल पोखरी यो यहीँ उम्रेको पानी हो, यो
हो, यहीँ उम्रेको जरुवा हो।
जरुवा पानी। साथीहरू यो चाहिँ झ्याउपोखरी बजार हो, भोजपुर जिल्ला अन्तर्गत। पहिलेको तपाईँहरूले धेरै सुनेको नाम फालीकोट, भोजपुर फालीकोट अथवा भोजपुर साम्पाङ अथवा भोजपुर दिङ्ला। दिङ्लादेखि नजिकै तपाईँहरूले यात्रा देखिराख्नु भएको छ, अगाडिदेखि भिडियो हेरिराख्नु भएको छ। यो चाहिँ झ्याउपोखरी किन भनिएको अरे भन्दाखेरि यहाँनिर चाहिँ जुन स्कुल भएको एरिया देखिराख्नु भएको छ, अहिले स्कुल लगायत फुटबल ग्राउन्ड बनाइएको छ। यो एरियामा चाहिँ अत्यन्तै ठुलो पोखरी थियो अरे र त्यो पोखरी चाहिँ हेर्दाखेरि अत्यन्तै डरलाग्दो, घना जङ्गलको बिचमा हैन, झ्याउकिरीहरूको आवाज, चराचुरुङ्गीहरू है, पानी हाँसहरू एकदमै प्रशस्त पाइन्थ्यो। झ्याउकिरी कि झ्याउ पोखरी हो ठाउँको नाम?
यो किरी होइन पोखरी चाहिँ हो।
म त झ्याउकिरी जाने बाटो कता हो भनेको हाँस्दै थिएँ त्यहाँ हिजो मान्छे।
अनौठो भएर हाँसे। झ्याउ पोखरी त्यहाँ बजार लाग्ने ठाउँमा पोखरी थियो ठुलो, कहिले हिउँदा पनि सुक्दैन थियो। अनि त्यो पोखरी मासेर अहिले गिराउन सिराउन बनाए। अब बजार 1.5 कट्ठा जतिको भागमा पोखरी थियो पानी, त्यही कारणले यहाँ पोखरी बनेको रहेछ।
अहिले र यही ठाउँमा चाहिँ भोजपुर जिल्लाको अत्यन्तै धार्मिक हिसाबले चाहिँ अगाडि रहेको ठाउँ साल्पा पोखरी, जुन साल्पा पोखरी चाहिँ यो ठाउँमा बस्न खोजेका थिए अरे। तर यहाँनिर बिस्तारै बजार विस्तार हुँदै गयो, हरेक चाहिँ भौतिक संरचनाहरू बन्ने क्रममा चाहिँ माटोहरूले चाहिँ पोखरी पुरिँदै गयो। त्यो भएको कारणले गर्दाखेरि त्यति विशाल पोखरी चाहिँ अहिले स्कुल र फुटबल ग्राउन्डको रूपमा चाहिँ परिणत भएको छ। र पोखरी भए ठाउँमा हरेक ठाउँमा देवी देवताको बास हुन्छ, तपाईँहरूलाई थाहा छ। अहिले पनि देवी थान चाहिँ यो पोखरीको भित्तातिर हामीले देख्न सक्छौँ।
पुरानो स्कुल भए ठाउँमै बजार लाग्थ्यो।
हजुर।
त्यहाँ अब सम्मगम्म भयो, अब केटीहरूलाई अलि असजिलो भयो भनेर अनि त्यहाँबाट तलतिर सारेका थिए, पोखरी नै पुरेर सारेको।
ए पोखरी नै पुरै? बाफ्रे।
साथै पोखरीको पानी पनि अहिले तपाईँहरू झुक्किएर भोजपुरको झ्याउ पोखरी आइपुग्नु भयो यदि भने तपाईँहरू यो फुटबल ग्राउन्डको भित्तातिर हेर्नुहोला, नालीमा अहिले पनि उम्रिएको पानी छ। जुन पोखरीको पानी चाहिँ अहिले यो जुन ग्राउन्ड देखिराख्नु भएको छ, ग्राउन्डभन्दा अलिक तल धारा छन्, सो धारामा चाहिँ बाइपास भएको भन्ने पनि यहाँनिर मानिँदो रहेछ। र यही फुटबल ग्राउन्डको अलिकति माथितिर भित्तामा बृहत गुफा रहेको छ, एकदमै खतरनाक गुफा छ। गुफामा गएर दर्शन पनि गर्न सक्नुहुन्छ, भिजिट पनि गर्न सक्नुहुन्छ। र यो झ्याउ पोखरीबाट अलिकति माथि देखिएको यो जुन जङ्गलको चुचुरो देख्न सक्नुहुन्छ, यो ठाउँ चाहिँ रानीवन भनिँदो रहेछ। यो ठाउँबाट चाहिँ वरिपरिका दृश्यहरू निहाल्न सकिन्छ। अत्यन्तै सुन्दर धार्मिक तथा पर्यटकीय ठाउँ। यो ठाउँमा मन्दिरहरू पनि रहेको छ र भगवान्कै पालामा चाहिँ होमहरू, भगवान्ले होम लगाइएको चाहिँ होमकुण्डहरू प्राकृतिक रूपमा चाहिँ हामीले देख्न सक्छौँ। र पछिल्लो समयमा चाहिँ साकेला थान निर्माण गरिएको रहेछ। यति राम्रो ठाउँ यो झ्याउ पोखरी लगायत दिङ्ला, यो ठाउँ पछि पर्नुको मुख्य कारण माओवादी द्वन्द्वकाल र पछिल्लो समयमा भन्नुपर्दाखेरि अरुणदेखिको भोजपुर तर्ने पुल लेगुवामा र माथि कार्तिके घाटमा बाहेक अरू कुनै पनि ठाउँमा छैन। त्यो भएर पनि पुल नबनिलाले गर्दाखेरि चाहिँ अत्यन्तै सम्भावना रहे तापनि पछि परेको ठाउँ यो चाहिँ लिन सकिन्छ। अत्यन्तै अब दुःख लाग्दो कुराहरू पनि हो यो। खोइ त पिच सिद्धियो त।
ठाउँ ठाउँ
हामी गोइरी गाउँतर्फ जाँदैछौँ।
धनसिंगे डाँडा।
सर र धनसिंगे डाँडा, गोइरी गाउँ लगायत चाहिँ राजा पोखरी, रानी पोखरी, राजाताल, रानीताल सर जाँदैछौँ। ल यहाँ झ्याउ पोखरीदेखि अलि ओर आउँदाखेरि यहाँ यस्तो दृश्य देखियो। यो डिलमा कता आर्मीले बनाए जस्तो पनि देखिन्छ। यो चाहिँ के रहेछ त? यो सशस्त्र प्रहरी बल नेपालले यो बनाएको रहेछ। अनि यस्तो छ, शहादत प्राप्त गर्ने अमर शहीदहरू अरे, घटना मिति 2061 साल 1 महिना 30 गते बुधबार। पाण्डे खड्का। के भएको थियो त्यो 61 साल वैशाख 30 गते सर?
अब यहाँ मैले पनि सुनेअनुसार चाहिँ यो माथि जङ्गलमा चाहिँ ठुलो भिडन्त भएको थियो अरे।
यो थुम्की डाँडामा टावर भएको डाँडा।
हजुर यता हजुर सुन्नमा आएको चाहिँ माओवादी साथीहरू यता जङ्गलमा बस्नुभएको थियो अरे क्याम्पिङ गरेर। अनि त्यो कुरा चाहिँ सरकार पक्षले थाहा पाएपछि उहाँहरूले आर्मी सशस्त्र नेपाल प्रहरी खटाउने क्रममा चाहिँ दोहोरो भिडन्त भयो र हेलिकप्टरद्वारा पनि विभिन्न क्षेप्यास्त्रहरू हानियो भन्ने कुरा सुनिएको थियो होइन जङ्गलमा।
यो जङ्गलमा भनेपछि त यहाँ त अहिले पनि च्यानै च्यान भेटिएला त, पुरै हड्डीखुड्डी भेटिएला त माओवादीको त।
अब हुनसक्छ, अब
माओवादीतिर त थुप्रो मऱ्यो होला नि त्यसो भने त।
धेरै मरे होलान् होइन, कति मरे अब त्यो तथ्याङ्कमा छैन। तर अब यता हजुर दुईजना चाहिँ सशस्त्र प्रहरीका साथीहरू बित्नु भएको छ।
अब यता सरकार पक्षको मात्रै यहाँ शिलालेख गरिएछ।
नेपाल प्रहरीको कति बित्नुभयो, नेपाल आर्मीको कति बित्नुभयो त्यो थाहा छैन।
हामी चाहिँ यो ताल पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँ पोखरी देखिरहेको छुइनँ। विजय सर, पोखरी खोइ त?
पोखरी अहिले अब पुरिएको अवस्थामा छ। अब धेरै पहिला चाहिँ थियो होला, धेरै वर्ष अगाडि होइन। यो चाहिँ भोजपुर जिल्ला षडानन्द नगरपालिका वडा नम्बर 11 अन्तर्गत पर्न आउँछ।
के ठाउँ भन्छ यसलाई?
यसलाई चाहिँ ताल पोखरी भनिन्छ।
पोखरी खोइ
हजुर, पोखरी चाहिँ छैन, तर अहिले चाहिँ पिपलको रुख छ होइन। यो पोखरी पुरेर चाहिँ अहिले घरहरू छ। अहिले यस्तो अवस्थामा छ यो रोडले गर्दाखेरि, विकास निर्माण कार्यले गर्दा।
यो पुरै पोखरी भएको एरिया होइन त यो?
हजुर, पोखरी भएको एरिया हो। तर मैले थाहा पाउँदा पनि खास यहाँ पोखरी थिएन है, मैले पनि सुनेको मात्रै हो। भित्तामा देवीथान पनि छ भन्ने कुरा
पोखरी थियो त्यहाँ, अझै पनि छ, देखेको देखेको।
तपाईँले पनि देख्नुभएको?
अनि बुबा त टाढै हिँड्नुभएको, टाढै लाग्नुभयो।
ए ओ काका पो हुनुहुँदो रहेछ त। नमस्कार। अब यता पालो गर्दै हुनुहुन्छ? ए यसो घुम्न हिँडेको काका?
ए घर चाहिँ कता हो र बुवाको?
उहाँको बोया पारी।
बोयादेखि आउनुभएको? बोयादेखि कि यतै बस्नुहुन्छ?
हजुर
ए खमारे। यो अलि ओह्र आएपछि चाहिँ यो वाडा कार्यालय भेटिन्छ, ठुलो घर छ यता। यही भएको एरियातिर कहाँनिर हो दरबार थियो अरे राज्य, यो पहिलेको 2200 2400 राज्य, खै खम्बुवान लिम्बुवान राज्य के हुँदाखेरि राजा रानी ए अरे यहाँनिर यो राज्य सञ्चालन गर्ने।
हजुर।
त्यहाँ घर गतिलो घर थियो,
कस्तो आकारको झिँगटी भएकै थियो?
जेठी भएकै ठुलो थियो।
ठुलो थियो यो, जुन यो कार्कीको भन्दा पनि ठुलो थियो।
यो त स्कुल सम्झ्यौँ, दरबारै भन्नु।
अनि दरबारै रहेछ नि पहिलेको। के त के गर्थे अरे त्यता त्यहाँ चाहिँ?
त्यहाँ हामीले जाँदाखेरि एउटा यो भोजपुर छेउको मास्टर मगाए, अनि विद्यार्थी भए पढ्ने। त्यो मास्टरले पढाएका विद्यार्थीहरू कुनै के अरे विफल हुँदैन, सफलै सफल। अनि टेकबहादुर कार्कीले अब कार्कीले मिलेर त्यहाँ भवन बनाएको अरे भन्ने कुरो सुनेको। पछिसम्म झिँगटी नै थियो, अब त्यो मासेर अर्को बनियो थियो, सिपरे घर थियो।
घर थियो। अनि राजा रानीहरू नि बस्थे अरे नि?
राजा रानी आएर बसेको बसोबासो गरेको चाहिँ चाल पाउँदिनँ। एउटा अहिले सिडिओ भन्छन् बडा हाकिम चाहिँ स्कुलमा आइरहन्थे वर्षमा दुईचोटि एकचोटि।
ए आहा, यस्तो राम्रो पो ठाउँमा आइपुग्यो त हो। ल हामी चाहिँ यो तिन धारे कुवा भन्ने ठाउँमा आइपुग्यो। अब तिन धारे चाहिँ किन भनेको हाम्रो विजय सरले नै भन्नुहुन्छ। ल हेर्न।
उहिले चाहिँ तिनवटा धारा थियो अरे, त्यही भएर चाहिँ तिन धारे भनिएको हुनसक्छ होइन। अहिले चाहिँ तिनवटा कुवा छ। यो घर चाहिँ एउटा कुनै पार्टी पौवा हुनसक्छ होइन। अब यसमा चाहिँ उहिले कुनै प्रधान पञ्चहरू भन्ने हुन्थ्यो नि त, ठुला ठुला मान्छेहरू चाहिँ भेला भएर चाहिँ बस्ने, यस्तै अब अहिलेको जस्तै के भन्छ बैठकहरू भन्छ नि।
ल कुवा हामी हेर्छौँ। मलाई चाहिँ पहिले पहिले हिँड्दाखेरि यहाँको यो ठाउँको भिडियो मैले तिनचोटि बनाइसकेँ, तिनैचोटि हालिनँ। योचोटिको चाहिँ म फिक्स हाल्छु है साथीहरू।
एक साल चाहिँ यहाँ कुवा चाहिँ अहिले चाहिँ भ्यागुते कुवा भएको छ, ल हेर्नुहोस्।
यी कस्तो डेन्जर हट। मलाई पहिले आउँदाखेरि यहाँ यस्तो थिएन, सायद हिटीको थियो क्या, हिटी यस्तो गोलो खालको इँटाको थियो पहिले।
पहिला तिन धारे, अहिले तिन कुवा।
इँटा चाहिँ यहाँ माथि मात्रै रहेछ होइन, अहिले चाहिँ यहाँ माथि मात्रै रहेछ हिटी टाइपको। यो चाहिँ इँटाको छ र मुनि म टाउको छिराउनै डर लाग्थ्यो क्या, त्यहाँ पानी खान पनि डर लाग्थ्यो मलाई चाहिँ। ए यस्तो छ नि त डेन्जर। यहाँ छ, यता पनि रहेछ। ए भित्र पुरानो इँटा अझै पनि देख्न सक्छौँ क्या, एकदम पुरानो इँटा छ पुरै त्यो। अब किनभने यहाँ त बस्ती पहिले धेरै थियो नि त, अहिले पो यस्तो सुनसान छ, पहिले यहाँ कति मान्छे आउँथे होइन।
200-300 वर्ष अगाडिको कुवा हुनसक्छ होइन, किनभने धेरै पुरानो इँटाहरू छ।
कुवा हो यो, किनभने यहाँ अहिले यहाँ परतिर बाटोको भित्तामा पनि देखियो घरहरू लडिराखेको यताउता। अब अहिले त सबै बसै सरेर हिँडिसके, पहिले धेरै चलेको कुवा हो क्या यो चाहिँ। यस्तो यो अब पुरानो याद आउँछ क्या यस्तो दृश्यहरू देख्दाखेरि होइन।
कुवा भन्दा नि धारा।
यतिखेर चाहिँ म यो गोइरी गाउँको स्कुलमा आइपुगेको छु। अब यो चाहिँ झ्याउ पोखरी भन्छ। अब हामीले सुनिराखेको बच्चादेखि सुनेको नाम चाहिँ फालीकोट पनि भन्थे।
यो गैरीगाउँ स्कुल हो हाम्रो। यहाँ चाहिँ पहिला 5सम्म मात्रै पढाइ हुन्थ्यो भने अहिले चाहिँ 8सम्म बनाइएको छ होइन। निमावि स्तर बनाइएको छ।
निकै राम्रो रहेछ है यो ठाउँ पनि।
पहिला प्राथमिक थियो, धेरै राम्रो छ यहाँ। अब स्वामी डाँडामा एकदम राम्रो छ, भन्ज्याङ परेको चट्ट धेरै राम्रो नि।
डाँडामा नि भन्ज्याङ परेको ठाउँ नि।
पहिला धेरै ठुलो गाउँ बस्ती थियो, अहिले भने अब दिन हजुर अहिले अब दिनानुदिन सहरीकरणले गर्दाखेरि गाउँ छोडौँ अभियान चलिरहेको छ होइन।
सुनसान छ त अहिले त, पुरै मान्छे पनि देखिँदैनन्।
गाउँ छोडो अभियान,
यो एरियामा त पहिले त निकै ठुला ठुला घरहरू थिए अरे नि।
ठुला ठुला घर पनि ठुला ठुला व्यक्ति पनि थिए। हाम्रो अहिले अब जलस्रोत मन्त्रीसम्म अर्थमन्त्रीसम्म हुनुभयो ज्ञानेन्द्र बहादुर कार्कीको घर चाहिँ यहीँबाट उता पर पर्छ होइन, नजिकै छ, लगभग यहाँबाट 5 मिनट मात्रै लाग्छ। उहाँहरूको जन्म स्थान हो यो होइन।
झिँगटी भएका घर ठुल्ठुला घर थियो अरे यो एरियातिर।
थिए अब अहिले झिँगटी उडाएर सबै टिनमा परिणत भएको छ। अब एकादै हुन सक्छ नि पुरानो।
हामी चाहिँ गोइरी गाउँतर्फ जाँदैछौँ। ए यो फालीपन चाहिँ फालीकोट भनेको चाहिँ ठ्याक्कै कसरी?
होइन, यहाँ पहिले पहिले धेरै फाली बेच्थे अरे, हलो जोत्ने धेरै मान्छे भएर त्यसरी फालीकोट नाम राखेको अरे।
ल यहाँ फालीकोटको यो गोइरी गाउँतर्फ आउँदै गर्दाखेरि बाटैमा यो एउटा घर भेट्यो। अब यो घर पनि माटोको छानो भएको छ। अब यो झिँगटी भन्छ यसलाई चाहिँ, माटोलाई पकाएर यो किसिमको यो झिँगटी बनाएर अब लाएको छ। त्यो झिँगटी चाहिँ अब सायद बाँसमा कि काठमा अड्काएको हुन्छ होला होइन, त्यो माटो। र अब यो चाहिँ ढुङ्गाको घर रहेछ, इँटाको पनि छ। त्यो जमानामा आफै इँटा बनाएर पनि बनाउँथे पहिले पहिलेका बुढाहरू। अब गाउँमा धेरै विदेश थिएन होइन, खासै बाहिर जाँदैनथे, गाउँमै मान्छेहरू चाहिँ एक आपसलाई हेल्प गरेर चाहिँ होइन, गाउँमा जस उद्यमी थियो क्या पहिलेका पुर्खाहरू, आफैले आफ्नो काम आफै गर्थे। अहिले यी घरहरू बिरानो भए छोडेर अब यो झिँगटी अब भत्किन पनि थालिसकेछ, माथि देख्न सक्छौँ। अब कुन दिन यो पनि घर लड्छ, अब ठेगाना छैन। हामी यो चाहिँ सानो घर हो, यहाँको चाहिँ सानो घर हो यो चाहिँ। यसको चाहिँ बरन्डा बेगारको, अगाडि कौसी बेगारको, यो चाहिँ सानो होचो घर। योभन्दा मैले यहाँ आउँदाखेरि 10 वर्ष 10-15 वर्ष कति भयो आउँदाखेरि चाहिँ योभन्दा अलि परतिर यसको लगभग 3 डबल ठुलो घर चाहिँ सामान चाहिँ मैले देखेँ। आँखी झ्याल भएको डेन्जर। त्यो यो के भन्छ सर, यो माथिबाट यसरी यस्तो गाडेको हुन्छ नि, वरिपरि छड्के नै हानेको हुन्छ नि,
त्यसलाई खोइ के भन्छ?
हो त्यस्तोहरू भएको डेन्जर दामी थियो क्या।
हजुर बाँ भन्छ है के भन्छ?
खोइ के के भन्छ होइन त्यो घर। अब यो चाहिँ यो घर निहाल्दै अब यो चाहिँ सुरुमा भेट्यो, हामी झिँगटी भएको घर खोज्दै हिँडेको। यो घर अहिले त खुलै पनि छ होला होइन। यस्तो राम्रो राम्रो घरहरू छोडेर है, आमामा गाह्रो मात्रै नि हेर्नु न, यो सानो घरको पनि कति मोटो गाह्रो छ हौ, कौसी भएको चट्ट। तर पहिलेका बुढाहरू मेहनती चाहिँ मेहनती है। यस्तो हेर्नु न, योहरू कस्तरी बनाएको पुरै हातले, माथि पुरै काठ छापेको रहेछ, काठ पनि कति दह्रो केही भएको छैन हौ। भित्र चाहिँ नहेरौँ डर लाग्यो होइन। ए यस्तरी कुदेर चाहिँ बनाएको घरहरू हेर्न सक्नुहुन्छ। यसलाई के भन्छ हेर्नु, खोपा। ए अर्को घर यस्तो छ यहाँ। ल हामी चाहिँ यहाँ ओह्रालो जाँदैछौँ। ओह्रालो जाँदै गर्दा यहाँ एउटा घर भत्किएको भेट्यो, यतै अर्को पनि रहेछ त। ए यो त माथिबाट हेर्दा घारीले पनि नदेखिएको रहेछ त, जोडी घर रहेछ नि हौ यहाँ त।
सबै घर त सबै
हेर्नु त, यो चाहिँ इतिहासमा सीमित हुने भयो क्या गोइरी गाउँको। यो चाहिँ मासबारी होइन, मास भनेको त हामी कालो दाल भन्छौँ, त्यो
हो मास बारी कालो दाल
यस्तो यस्तो हुन्छ मास। ए यसमा चाहिँ कालो दाल, ए हामीले खाने दाल यही हो।
हो, कालो दाल।
कोही मऱ्यो भने मास छर्न गयो भन्छ नि, त्यो चाहिँ के भनेको त?
कोही मऱ्यो भने मास छर्न गयो भन्छ नि, यो चाहिँ कालो दाल हो।
त्यो चाहिँ के भनेको त्यो चाहिँ? ल हेर्नु, पहिले चाहिँ यस्तो ठुल्ठुलो गल्लीहरू हुन्थ्यो क्या, यसरी पर्खाल लगाएको।
यहाँबाट गल्ली थियो, अहिले हामी यताबाट घुमेर आइयो। ए छैन, यो घर पनि चाबी लगाएको छ। यहाँ रहेनछन् मान्छे, पल्लो घरमा छन् कि।
चाबी लगाएको यो घर पनि ल बिस्तारको
हामी चाहिँ यो गोइरी गाउँको इतिहास खोज्दै जाँदैछौँ। अब यतातिर त झन् पुरै यो त झन् लडिसकेछ सर।
हेर्नुहोस् त,
यहाँ पनि छैनन् मान्छे, यहाँ पनि छैनन्।
छैनन्, गइहालेको। 21 मुखे भेट्यो भन्नु न। हाम्रो नेपाली_राईडर रबिन सरले चाहिँ दाना रुद्राक्ष खोज्दै हुनुहुन्छ है।
यहाँ दाना कतै 21 मुखे भेट्यो भने त फेरि यहीँनिर ठाउँको ठाउँ करोडपति भइन्छ नि त फेरि।
ठाउँको ठाउँ है, 21 मुखेले ठाउँको ठाउँ करोडपति। ल हेर्नु त सर, 21 रहेछ कि रहन्छ?
एक मुखे, दुई मुखे, तिन, पाँच मुखे यार। यो चाहिँ पक्का 41 मुखे जस्तो छ। छैन,
छैन,
ब्याड लक।
ब्याड लक
यत्रो चेप्टो झरिराख्नु नि
हो,
त्यसका लागि। यो घरमा चाहिँ पक्का मान्छे भेटिन्छ,
पक्का भेटिन सक्छ होइन, भेटिन्छ।
भेटिन्छन् होला। यो घरमा चाहिँ पक्कै भेटिएला नि। हेर्नु न यहाँ पहिलेको बाटो कस्तो हुन्थ्यो त, हेर्नु त यो। साँच्चै पहिलेको जस्तो अहिले किन केही चिज छैन सर?
छैन हजुर, छैन, सबै
होइन, पहिले जस्तो यस्तो ढुङ्गा यति मेहनत गरी गरी बनाउँथे नि त पहिले, अहिले किन बनाउँदैनन्?
हो नि। अहिले बनाएका त भत्काउँछन्,
गल्लीहरू यस्तो बनाउँथे पहिले, यति फराकिलो। हेर्नु न, अब योदेखि गाईबस्तु उँधो पनि जान पाएनन्, उँभो पनि जान पाएनन् नि।
पाएनन्।
कसरी अहिले केही बनाउँदैनन् हौ यस्तो, किन?
अब यो सकिए,
ल यो घरमा चाहिँ बल्ल मान्छे भेटिनु भयो गैरी गाउँको।
बल्ल भेट्यो।
होइन, अझ मुङ्सी लागिरहेछ, धान काट्न हिँड्छन्।
धान काट्न जान्छन् आजभोलि?
यहाँ चाहिँ आमा बुवा भेट्यो,
ए
आजभोलि त्यस्तो छ,
बाख्राले नि हेर्दैछ, चिनेन जस्तो छ।
बाख्रो भुइँ।
हामी चाहिँ घुम्दा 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 कतिवटा भत्केको घर मात्रै देखियो होइन, कतिपय चाबी लगाएको घर। बल्ल बल्ल यहाँनिर चाहिँ एउटा घरमा चाहिँ त्यही पनि बुबा आमा मात्रै हुनुहुन्छ कि क्या हो नि। अब यो ठाउँको विषयमा चाहिँ उहाँहरूसँग म केही सोध्न गइरहेको छु।
मेरो लीलावर कार्की। यो ठाउँ फालीकोट गैरीगाउँभन्दा अघि जिजुबाजे पालामा नामी थियो सुतार कार्की प्रशस्ति। यहाँ कार्की न कार्कीको सङ्ख्या बढी थियो।
कालीकोट चाहिँ
फालीकोट भनेको कारण चाहिँ यहाँ अघि बाजेहरूको पालामा कोट डाँडा, यहाँ यो डाँडा पर्थ्यो अरे टावर बाटामा, अनि कोट डाँडा हुनाले फालीकोट राखेको रहेछ। अघि धावामै बाजेहरूले अब पल्टनमा गएर सरकारले तिमीहरूलाई अब रोजी ठाउँ कहाँ मनपर्छ उहीँ गएर बसोबासो गर्नु भनेर सरकारले नै खटन गरिदिएको अरे, आदेश दिएको अरे। कोट डाँडा भन्छ यहाँ माथि अघि भन्दो रहेछ।
त्यो भनेको चाहिँ के शासन गरेको ठाउँ कि लडाइँ खेलेको ठाउँ हो कि?
शासन गरे त्यहाँ सैनिकहरू बसेर गरेको रहेछ। तोपको चलन हुँदाखेरि तोप हानेर यहाँबाट तोप हानेको पारि बोक्ताममा तोपको डामै पुवालै देखिन्छ गोलीको, अहिले छँदैछ।
अहिले पनि छँदैछ? कुन ठाउँमा त्यो चाहिँ, कुन गाउँ भन्छ,
यो बोक्तामदेखि अलि यतापट्टि बेलटारको र बोक्तामको सीमामा छ, ढुङ्गामा लागेको छ पत्थरमै।
केमा लागेको छ त्यो तोप? ए भनेपछि यहाँ डाँडाबाट हानेको तोपको प्वाल अहिलेसम्म छँदैछ।
हजुर पाइन्छ।
ए कि कम थियो घर?
के भन्नु त अब कोही कसै छोडेका घर छन्, यहाँ बसोबासो गर्ने साह्रै छैन, खेतीपाती बाँधिँदै आए, घारी जङ्गलले छोपो।
अहिले त यसो हिँड्दाखेरि नै मान्छे भेटिएन, घरै लडिसकेका एक दुईवटा चाहिँ भेटियो।
घर अब
पहिले चाहिँ कति थियो बुवा घर यतातिर यो गैरी गाउँ
हाम्रो सुतार परिवारकै 140-50 घर थिए यो ठाउँमा।
यो ठाउँमा? आमामामामा,
सबै मधेस बस्छ नि त हाम्रा पनि दाजुभाइ।
भनेपछि त यहाँ त यति जति देखेका छन् योभन्दा धेरै थियो कि क्या हो घर?
140 घर हो।
धेरै थिए नि
घरै घर थिए नि सबै, झुरुप्प थिए।
अनि यता माथिको ठुलो घर चाहिँ कता छ अहिले? छैन त,
माथिको ठुलो घर भन्नाले
त्यो बाटो छेउतिर कता थियो त?
त्यो भत्कियो,
ठुलो
कसको घर थियो त्यो?
त्यो
घर कसको घर?
कि
कार्कीकै घर थियो। यहाँ झिटेर कुरो गर्नुभएको छ,
साह्रो ठुलो थियो होइन घर?
ए गतिलो थियो नै, भत्कायो नि उनीहरूले उहाँ बस्ने भएर आफैले भत्काएका आएर।
ठुलै थियो, यहाँ भए जतिमा ठुलो घर थियो। झेटियो छानो थियो, आफैले त
ए आफैले तोडेका?
आफैले आएर भत्काएर छन् नि त उहाँ बसेको मरेका छैनन्, छन्।
झेटियो छानो थियो, चुहुने भयो पानी आउँदा। अनि अब दाजुभाइको भाग भागमा दाजुको भाग त्यो कान्छा बेग्लै थिए,
साह्रै ठुलो घर थियो त होइन
ठुलो घर थियो, भएमध्येको ठुलो घर थियो त्यही हो।
जब नै लगे मकै मार्दै
अब अध्या खेत नपाएर बसी हिँड्ने होला नि यही ठाउँबाट थिए पहिले।
पहिले?
अहिले खेत गर भन्दा पनि फ्रीमा गर भन्दा नि
मान्दैन, छैन निस्किँदैन मान्छे। यस्तो समस्या आइलाग्यो।
धनी मान्छे बस्छन् कि क्या यो ठाउँमा बस्दै क्या?
ए जमाना थियो
धनी नै थिए नै अघि त, अहिले पो सराबरी भयो। हुने गरिब भयो, नहुने धनी भयो अहिले।
भनेपछि पहिलेको यो गैरी गाउँ भनेपछि एकदम धनाढ्य मान्छे बस्ने ठाउँ
हजुर, बाठा टाठा पनि विद्वान पनि
है।
थिए।
ओहो, नेता मन्त्री पनि भयो कि यो ठाउँको मान्छे?
अनि किन नहुने, ज्ञानेन्द्र कार्कीको त अब अझै छँदैछ होला नाम पनि होइन।
ए
उनी हुन्, यहाँ माथि स्कुल छ, स्कुलदेखि यतापट्टि घर हुन् उनका।
त्यो लाइनै 3-4 घर अहिले पनि छन्, 3 लाखा हुन्।
दुईवटा घर छन्, तिन लाखा, यस्तै आर्मी कलरको तिन लाखा छन्, दुई घर उनीका हुन्।
ए
ए झिँगटी फालेर टिन लगाए।
हजुर, झिँगटी,
ए यो झिँगटी चाहिँ के हो यो खासमा? यसो हेरेको त्यहाँ भत्केको घरमा माटो जस्तो पनि देखिन्छ, बगिराखे जस्तो।
त्यो झिँगटी माटोकै हो। त्यो झिँगटी अहिलेको जुगमा अब यो दामातिर कुमालहरूले बनाउँथे अरे झिँगटी बनाएर आगोमा पोलेर पक्का बनाएर त्यसलाई पानीले हिर्काउँदा असिनाले हिर्काउँदा पनि नबिग्रिने नचुहुने।
कसरी माटोको छानो बन्छ?
अनि त्यो भाटा तेर्स्याएको हुँदो रहेछ, भाटा तेर्स्याएर माटो छापेको थपक थपक लाइन मिलाएर राखेको हुँदो रहेछ।
ए
अनि पानी पनि नचुहुने के अरे नयाँमा त्यसरी लगाएको रहेछ।
त्यतिखेरको जमानामा अब टिन थिएन।
त्यहाँदेखि बोकेर ल्याएका
बोकेर यहीँ काहीँ काहीँ माटो चुनेर कुमालहरूले चुनेर भट्टी बनाएर पोलेका रहेछन्।
थुप्रो खर्च लाग्थ्यो होला नि त्यतिखेर।
लाग्थ्यो अहिलेको जमानामा अब हाजिरा पनि त 8 आना 4 आना कति दिनु पर्थ्यो। धनी मान्छेले त गर्थे, नभए गरिब दुखीले के गर्ने।
तपाईँहरूको चाहिँ यो घर अहिले त छानो लाउनु भएछ, यो चाहिँ झिँगटी थियो कि थिएन?
यो फुसको छाना थियो पहिले।
हो। अनि ए कति सय वर्ष अगाडि लगाएको होला यो झिँगटी चाहिँ? पुरानो घर कति पुरानो छ यो ठाउँमा अहिलेसम्म?
यो 100-150 वर्ष अगाडिकै कुरो हो।
त्यतिखेर टिन थिएन, त्यो झिँगटी लाउने बेलामा यी टिन आएकै थिएन।
थिएन थिएन थिएन। टिनको त मट्टीतेल किरासिन तेल आउँथ्यो टिनमा, चारपट्टि हुन्थ्यो। अरू यस्तो छाना ओताउने पाइँदैन थियो। टाइल भनेको अब पछि निस्केको यो मुख्य पहिलाको झिँगटी बनाउन नसक्ने हिम्मत हुनाले अनि टाइल बनाए। त्यसलाई अहिले सक्दैन, छैन मान्छे छैन।
ए त्यो बनाउन सक्दैन जो कोहीले?
त्यो पुरानो मान्छे मरिसकी गए, अब नयाँ मान्छेले सिकेन।
एकदम यसलाई त संरक्षण गर्नुपर्ने पो देखियो त।
हजुर
यति धेरै हुनुहुँदो रहेछ तपाईँहरू, कार्की परिवार मात्रै 150-200 घर, अरू चाहिँ भनेपछि यत्रो धेरै ठुलो गाउँ अहिले किन यसरी घारी भयो त बुवा?
हजुर। अब मान्छे छैन, मान्छे मधेसतिर खिचिएकै बुढापाकाहरू मरेर सकिए।
मान्छे कहाँ गए त, झन् धेरै हुनुपर्ने।
अनि अब अलि धनी मानी अब मधेसतिर अहिलेको जो हुनाले गए, अनि पहिले पछि पछि अब त्यसै छोड्दै पनि हिँडे, त्यस्तै छ। अहिले बसोबासो गर्नलाई ठुलो सङ्ख्या थियो, देहाली गर्न समस्या भयो, देहाली हुन्थ्यो। अब गोठालो गर्ने समस्या छ, गाई नभए हाम्रो गोठालो हुँदैन, दुहुनी चाहियो, भैँसीको चल्दैन थियो। अहिले गाई पाल्ने मान्छे त्यति छैनन्, सकिँदैन। अब बुढापाकाहरूले पाल्ने कुरो आएन। अब अलि उमेरदारी अब विदेश मधेस गएपछि अनि के उपाय भयो, उजाडियो अब।
गाउँ सबै उजाडियो है।
अनि यहाँ हामीलाई पानीको समस्या छ, खाने पानी मात्रै छ।
झिँगटी पानी त थुप्रो थियो त पहिले त, कुवा ठाउँ ठाउँमा थिए।
यो खाने पानी हो, सिँचाइको व्यवस्था हुँदैन खोलाबाट, समस्या त्यो भयो।
ए
सिँचाइ हुन्थ्यो भने मान्छे अडिन्थ्यो पनि होला, सिँचाइको कारण नहुँदा।
उब्जनी चाहिँ के के हुन्छ त यहाँ त्यसो भने?
उब्जनी जे पनि हुन्छ गर्न सक्छ, अब लसुन, प्याज, साग, आलु सबै थोक हुन्छ।
यहाँको अहिले आम्दानीको मुख्य स्रोत चाहिँ के छ यहाँको बासिन्दा?
अहिले त्यही मकै, अलिअलि तोरी, कोदो यस्तै छ।
रुद्राक्षहरू छ खासै छैन।
रुखजासे छ
ए
घरमा, प्रत्येक घरमा 20-30 वटा, 15-20 वटा यस्तै छन्, 5-7 वटा यस्तै छन्। कर
काठै काठ छापेको हुँदो रहेछ त बुबा पुरै। यहाँ अहिले पनि यहाँ काठ छ, ऊ माथितिरको छोडेको घरमा हेरेको काठ थियो।
त्यो देह
अन्त प्राय के के भाटा साटा यस्तो लाथ्राहरू हालेको हुन्छ, यता पुरै बकाइदा
नै यो अगाडि पर्ने हुनाले यो दुई चार यति देखिएको मात्रै तक्ती हुन्। अनि अरू भित्र त के अरे दाउरा लकडी नै लगाइन्छ र अनि माटो छापिन्छ।
चिरपट हो। ए ढुङ्गा माटोले बनाएको घर होइन त यो?
ढुङ्गा माटोले बनेको
पहिले पहिले फेरि यस्तो झ्याल ढोकाहरू पनि अहिलेको एउटा मात्रै लाउँछन् पल्ला, अहिले पहिले पहिला तिनवटा कतिवटासम्म लाउँथे यी पल्लाहरू?
यति नै हो, तिनवटा
होइन, लाउनेले कतिसम्म लाउँथे?
यति नै हो यसको सिस्टमै, ती तिनवटै हो।
तिनटै हो? तिनवटा चाहिँ किन लगाएको? अहिले त एउटै लगाइदिन्छ त, एउटा पनि किन्न सक्दैन।
अहिले काठकै अलिक मुगो भएको कारणले हो कि अब अघिको घर यस्तो होचो छ। किन भन्दाखेरि यो भित्र बाहिर निस्किँदा पनि यसो झुकेर निहुरिनु पर्ने, भित्र पस्दा पनि झुकेर निहुरिनु पर्ने, सम्मान गरेको अरे ढोकालाई।
ए त्यस्तो हो, सम्मान गरेको, त्यही भएर होचो बनाए।
अनि सम्मान गरेको होचो बनाएर।
ए उयो चाहिँ के चिज हो त्यो? देखाउनु देखाउनु यता ल्याउनु ल्याउनु बुवा।
कुन यो?
अचम्मको चिज देखेँ त भुइँमा, त्यो हेर्दाखेरि त्यो
यो साँचो लगाउने ताला चाबी अघिको
यो
यसको नाम चाहिँ के भन्छ बुवा?
साँचो भनिन्छ।
ए साँचो।
के साँचो, यसलाई के साँचो हो यो?
यो भोटे ताल्चा नि भन्छन्।
के ताल्चा भन्छन्? ए भोटे ताल्चा।
हो र?
ए भोटे ताल्चा हो।
यस्तो छ अर्को पनि मलाई दिनु न एउटा।
छैन, यो त केही पनि होइन। अब बोक्ने 5-6 वर्ष बालकले बोक्ने उचाल्नै नसक्ने नै हुन्थ्यो।
आम्मा भोटे ताल्चा।
हो र?
भोटे ताल्चा त्यो थियो, यो चाहिँ साधारणै हो।
आमै यस्तो कसरी लाउने, लाएर देखाउनु देखाउनु त्यो खास के रहेछ यसको सिस्टम? अन्त हामीले नयाँ चिज पो देखियो त यो।
हजुरहरूलाई नयाँ भयो।
ल ला भयो,
आमामा ठ्याङ्गै।
भयो।
अब यो फोर्न सक्दैन आमा, कता उछिटिएर लाग्दैन नि मलाई त।
अब चोरले फोर्छ, साँचोले फोर्दैन।
ए
नामै साँचो, साँचोलाई साँचो, झुट्टालाई साँचो छैन। अर्को
अनि यहाँ औँलाले हालेर यता तान्न मिल्दैन यो?
मिल्दैन मिल्दैन, औँलाले उगार्दैन।
लगभग यो त दुर्लभ भइसकेको हो नि त।
ओहो, यो त अनि लु अब हेर्नु त, हेर्दै हेर्दै घर त ताला लाग्यो।
अब
अघिका साँचा
ए होइन, यो चाहिँ कहाँदेखि किनेर ल्याउनु भयो यो?
यो यतै के अरे
जुगदेखिकै यस्तै साँचा
ए उहिले बनाउँथ्यो काकी?
विश्वकर्माले बनाएको, कामीले बनाएको।
हो लु, अब यो चाहिँ के हाल्नु भयो फेरि?
ए ऊ हेर्ने
होइन, पहिला पनि
ए यही हो
यही हो।
यो आङ्कुसे।
होइन देखेको नि त सेला।
यहाँ चिम्टी छ यसको, त्यो चिम्टीलाई चेप्छ अनि खुल्छ।
म 2 वर्ष भयो काकी यता काठमाडौँबाट।
खै अलिक पत्यो सर्नु त
आमामामा लु। साथीहरू, यतिखेर हामी भोजपुर जिल्लाको झ्याउपोखरी गैरी गाउँमा छौँ, जुन फालीकोट गैरी गाउँ भनेर पनि एकदमै चिरपरिचित छ। र गैरी गाउँमा भोजपुर दावाका नेवारहरूले बनाइएका जुन झिँगटी लगाइएका घरहरूको कथाहरू सुनाउँदै गर्दाखेरि लीलाबहादुर कार्की बुबाले चाहिँ विगतका आफ्ना दिनहरू यसरी सम्झिनुहुन्छ। आउनुहोस् एकैछिन उहाँको जीवन भोगाईहरू सुनौँ। जुन कुराहरू सुन्दाखेरि हामीलाई इतिहास जस्तो लागे पनि यो वास्तविकता हो र वृद्ध बुवा आमाहरू भनेको जिउँदो इतिहास हुन्। उहाँहरूको कुराहरू सुन्नुपर्छ हामीले र केही कुराहरू मनन पनि गरौँ, जुन रूपमा चाहिँ अहिले हामी चाहिँ आधुनिकताको नाममा चाहिँ एकदमै उशृङ्खल भइरहेका छौँ। उहाँहरूको जीवन कतिको सहज थियो अथवा कतिको कष्टपूर्ण जीवनयापन गर्दै यो ठाउँसम्म आइपुग्नुभयो। एकैछिन उहाँ बुबाको कुराकानी सुनौँ है त।
खेपिन्थ्यौँ, मैले खेपेँ।
हजुर।
खाली यहाँबाट धरानको नुन, धरानमा नुन पाउँथ्यो। खाली खुट्टा यस्ता जुत्ता चप्पलको चलन थिएन, मैले खेपेँ कति
आमा खाली खुट्टा धरान पुग्नुभयो?
खाली खुट्टा।
तपाईँ यहाँदेखि नुन लिन खाली खुट्टा धरान?
धरान।
राम राम।
आमामा, अनि खुट्टा पिल्सिँदैन थियो?
अब दुःखले गर्नु पऱ्यो भने पिल्सिन्थ्यो नि, ठेस लाग्थ्यो, अब गलिनी फाट्थ्यो, हरेक हुन्थ्यो नि,
यत्रो बाटो ठेस लाग्थ्यो होला। अनि यस्तो घाममा त त्यो बालुवामा टेक्दा कति पोल्थ्यो होला।
पोल्थ्यो नि, खप्नु पऱ्यो नि त दुःखले।
भनेपछि तपाईँले धरानदेखि नुन बोकेर खानुभयो?
कति बोकेँ बोकेँ, मेरो दौतरीले कसैले बोकेन, म अलि दुःखको व्यवहार हुँदा के अरे बोकेँ। अनि त्यस्ता मान्छेले नुन लिएर आउँथे, अनि ए यी भारी मेरो घरमा लिएर हिँड भन, हाजिरा पनि छैन, के अरे खरिद गरेको पैसा पनि छैन, त्यसै जफत गरेर राख्थ्यो र भगाउँथ्यो अरे कुटेर।
आमामा,
ला लुटेर खाइदिने।
त्यहाँ राई त्यस्तो लुटेर खाइदिने। सत्यलाल भन्न चाल पनि पाउनुहुन्छ त, तपाईँको चाहिँ।
ओहो, सत्यलाल हो।
सत्यलालका बाउ नारायणले, सत्यलालले नि त्यो व्यवहार गर्नु।
ए पहिले पहिले अनि तलदेखि त्यति दुःख गरेर नुन ल्याउनुहुन्थ्यो, बाटैबाट खोसेर लगिदिन्थे?
जब गएर घरमा पुर्याउनुला अनि घर
ए अझ घरमै पुर्याउन नि लाउनु?
त्यस्तो त्यस्तो शासन थियो। अब बिहे गरेर ल्याउँछ छोराले, बुहारी त भयो नि त, आत्मा एउटै सबैको उत्तिकै नि, एउटा भाँडामा पाकेको भात खान पाउँदैन। मेरो आमाको पालासम्ममा त्यहाँ एउटा भाँडामा पाकेको भात बुहारी खालले खान नपाउने शासन त्यत्रो।
भन्नाले किन?
अब सासू ससुराको शासन त्यस्तो थियो।
सासूको शासन?
आम्मामा,
ए भनेपछि त अरू त धेरै दुःख पाउनु भएछ नि पहिले तपाईँहरूले, पहिलेको जमानामा।
दुःख मैले त दुःख पाएको नभएर होइन, भएर मेरा अर्की आमा
होइन भन्नाले पहिले चाहिँ पहिलेको मान्छेले धेरै दुःख गरेर छन् नि।
धेरै दुःख, धेरै दुःख। अब जाँतो यही हो, ढिकी कुट्नुपर्छ, धान कुट्नुपर्छ, यहाँ मकै पिन्नुपर्छ, कोदो पिन्नुपर्छ बुहारीले। 12-14 जनाको जन्म एउटी बुहारी छ भने त्यसैले सबै थोक गर्नुपर्ने। कतिखेर 12-14 जनाले खाएको खाना खाएको भाँडा बर्तन कति हुन्छ, त्यो साफसुफ गरेर ढिकीमा बस्नुपर्छ कि जाँतामा बस्नुपर्छ कि चामल बनाएर कतिखेर सुत्नु कतिखेर थकाइ मार्नु, त्यस्तो शास्ति अलिअलि देखियो।
त्यस्तो समय थियो बुवा।
भनेपछि पहिलेको जमाना र अहिलेको सम्झिँदा के लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
त्यस्तो समय थियो। अहिलेको त स्वर्ग। अब हामीलाई धरान जानु पऱ्यो भने अब पहिला हिँड्नु पऱ्यो। अब इटरी नै अब काँकरीभित्रै पुगेर आउँछु भन्दा नि बेलुका बिहान गयो भने बेलुका आउन सकिन्छ अहिले। अघि अब 3 दिन लाग्थ्यो धरान पुग्न,
3 दिन लाग्थ्यो?
आउँदा 11 दिन।
पहिलो दिन कहाँ गएर बस्नुहुन्थ्यो?
पहिलो दिन यो अरुण पारी भनौँ माङमायातिर, देवालीतिर, लेगतिर बसिन्थ्यो।
लेगुवातिर बस्नुहुन्थ्यो। दोस्रो दिन
दोस्रो दिन धनकुटा छेउछाउ
दियालेतिर नि बस्नुहुन्थ्यो है?
बसिन्थ्यो प्रशस्त।
यो बाटो खुब हिँड्थ्यो क्या मान्छे, अहिले गाडी हिँडे जस्तै यत्तिकै हिँड्थ्यो होला
यत्तिकै बाटो पाइसक्नु हुन्थेन डोको बोक्ने।
है त्यो जमानाको।
नानीहरूलाई खुब चाख लगाएर सुन्नुहुन्छ।
अब भारी
ओहो, म त त्यही जमाना चाहिँ फर्काम जस्तो पो लाग्न थाल्यो तपाईँको कुरो सुन्दा। रमाइलो त त्यतिखेरै रहेछ नि।
नेपालीहरू विदेश परदेश गएका नेपालीहरू यहाँ आएर बसोबासो गरेर भने फर्किन्छ, किन फर्किँदैन? अब जग्गा पनि साँघुरो भयो, कमाइ गरी ठाउँ ठाउँ, अनि मान्छे प्रशस्ति भयो फर्किएन।
फर्किँदैन, कसरी फर्किन्छ भन्नुभएको हौ। अब मिलवाला छ, मिल चलिहाल्छ, त्यस्तो पहिलाको जस्तो हुँदैन।
होइन, दियालेतिर नि खचाखच हुन्थ्यो अरे। अस्ति मैले यसो सोधेको एकजना बुवाले, आमा यहाँ त हिँडिसक्नु नै हुँदैन थियो अरे, दोहोरो मान्छे क्या यत्तिकै। किनभने त्यो कहिलेदेखि 5 दिन 10 दिनदेखिको भोटदेखिको मान्छे पनि अब हिँडिराखेको हुन्थ्यो अरे।
हिँडिरहेको
कति दिन भयो हिँडेको भन्दा यति दिन भन्थ्यो अरे।
15-16 दिन हिँड्नु पर्थ्यो माथि माथिको मान्छेहरू त महिना।
खाना चाहिँ कहाँ खानुहुन्थ्यो, होटल हुन्थ्यो कि?
के को होटेलमा घरमा बास पाइँदैन थियो, दिँदैन थियो। बाटामा धुलो मुलो सेउराले बढाएर त्यहीँ राडी ओछ्यायो ओढ्ने।
राडी चाहिँ कसले दिन्थ्यो?
राडी किन्नु पर्थेन, दिङ्ला बजारमा पाउँथ्यो किन्न, भेडीको ठार्लाले बनेर बोकेर हुन्थ्यो नि।
अनि त्यो राडी नि बोकेर हिँड्नु भारी हुँदैन?
अब बराबरी भारी हुन्थ्यो, उता जाँदा पनि भारी नै, यता आउँदा पनि भारी नै।
अनि भारी बोक्न गएको मान्छेले भारी नै पहिले बोकेपछि कति बोक्नु?
कति थाकिन्थ्यो, कति गलिन्थ्यो, भने ठाउँमा पानी खान पाइँदैन थियो। काहीँ काहीँ पानी पसलहरूमा राखेको हुन्थ्यो, माग्दा पाइँदैन थियो, दिँदैन थिए। अब बिमारी परियो भने पनि यति पानी दिनुहोस् न, कति पैसा पर्छ, हुँदैन भन्थ्यो, दिँदैन थियो। केही किनेर खायो भने अलिअलि दियो, घाँटी भिजाउने, नभए दिँदैन थियो। त्यस्तो ठाउँ घुमाउने भन्ने ठाउँ धनकुटा पनि।
धनकुटा मुनि गुठीटार, गुठीटार घुमाउने।
कुठीटार अहिले नाम के के रहेको छ, घुमाउने कहाँ दिन्थ्यो त,
पानी पनि दिँदैन थिए खोलाबाट बगेको पानी। अनि के त्यतिखेर त बोतलमा आउने चलनै थिएन,
बोतलै थिएन, माटा गाग्रा हुन्थे।
माटा गाग्रामा भएको पानी पनि दिँदैन थिए। भनेपछि भोकै प्यासै हिँड्नुभयो तपाईँहरू,
हिँड्नु पर्थ्यो। अब जहाँ पानी भेट्यो जमिन खायो, नभए त्यही हो। अरुण तराई उकालो लगाएपछि कुकुर भुकाको भिर भन्छन्, त्यहाँ मान्छे साह्रो बोल्दा पनि थर्किन्छ, बोल्छ। अझै छँदैछ त्यो पहरो। बाघ भालु लाग्थ्यो, कति मान्छे नि खायो त्यो भिरमा।
हो र? कुकुर भुका भनेको दियाले पञ्चेदेखि तल कि माथि?
होइन नि, अरुण मासतिर यही खालको टेरी अरुण नदीदेखि यतापट्टि माथि
ए यतापट्टि यहाँ त्यो।
पुलवारीपट्टि।
हजुर,
ए कुकुर भुक्का त्यो जङ्गलतिर हो क्या?
जङ्गलमै छ अहिले। अघि पनि जङ्गलै थियो, त्यहाँ बस्ती पनि थियो मान्छेहरू थियो।
अनि अरुण चाहिँ कसरी तर्नुहुन्थ्यो त त्यतिखेर? त पुल त थिएन।
डुङ्गा थियो नि त, एउटा गोलो रुख खोपेर के अरे नाउ बनाएर डुङ्गा बनाएर त्यसमा चढ्थ्यो। अब यसो यसो गर्दाखेरि अब बाँचिँदैन होला जस्तो नि हुन्थ्यो। अहिले त तक्सी जोडेर यस्तो तक्सी जोडेर फट्टा जोडेर बकाइदा साथको आनन्दसँगले हिँड्नु जान सकिन्छ। अघि त्यस्तो थिएन, कति पल्टिन्थ्यो, कति मान्छे खत्तम हुन्थे, अघि त्यस्तो थियो।
ए ए
अघि हेरी त कता कता अब हाम्रो बत्ती थिएन, बत्ती भयो। कच्ची रोड भयो भने यसो ट्र्याक्टर सेक्टर चल्ने रोड भयो। अब घरबाट चाहिँ अलिक तलतिर माथितिर हुँदा त राम्रै मान्नु पऱ्यो नि त। त्यो त अब बुहारी खालले ढिकी जाँतो, छोरी बुहारीले ढिकी जाँतो गर्नु परेन।
अहिले त अहिलेका बुहारीले चाहिँ के गर्छन् त?
अहिलेको बुहारीले भात पकाउने भ्याउँदैन, खाना बनाउने।
बिजी हुन्छन्?
बिहा भयो, लु केटाकेटी भयो, अब यसलाई पढाउनु पर्छ, बोर्डिङ हाल्नुपर्छ भन्छन्। यहाँ छोडेर गए। अनि अब लोग्ने विदेश छ, विदेश मलाई यति पैसा पठाइदिए, यति भएन भने सम्बन्ध बिछोड भन्ने खालका छन्, त्यति बिछोडै गर्ने छन्।
पहिले चाहिँ सम्बन्ध बिछोड गर्दैन थिए,
कहाँ गर्थे,
बिहे गरेर दिएपछि दियो दियो
जस्तै दुःख भनी खटेर गर्थे अहिलेको मान्छे।
है।
त्यस्तो चलन थियो अहिले।
अहिले आनन्द छ।
अहिले आनन्द स्वर्ग बुहारीलाई।
अनि यहाँनिर त को मान्छेले त माओवादी कालमा त चट्की चट माओवादी 10-20 जना छिनाए अरे नि हो।
होइन, एकजना चाहिँ हो, 20जना होइन। तर छिनाउन्थ्यो होला 5-7 जना। बुढाबुढी खान्ते पिन्ते गरेर 4 बजे नै ढोका सोका लाएर माथेर बसेका। अनि माओवादीले सूचना पनि दिएको रहेछ, अलिक तैँले यति दिनुपर्छ भनेर होइन, रकम तोकेरै मागेको रहेछ।
ए चन्दा मागेका रहेछन्।
अनि माग्दाखेरि अब बुढा बाहिर फेर हिँड्दाखेरि एक कप चिया पनि किनेर खाइन्थे, स्वभाव त्यस्तो थियो। बरु मकैको ढिँडो, कोदाको पिठो यस्तै जस्तो पाके हुन्छ त्यसै मागेर खाए, नभए किनेर खाने चलन थिएन बुढाको। उनका घरमा गयो भने एक छाक दुई छाक दिने, बाहिर चाहिँ सुदाम, बरु अर्काको आश तपाईँले चिया खामा भनेर खुवाउनु लगायो भने खान्थे, आफू गएर निकालेर खाइन्थे। त्यस्ता लोभी बुढा थिए। अब धनी मानी नै अब माओवादीले त्यसरी मागेको रहेछ, मागेपछि अनि दिन नसकेर
नसकेको कि नभएको?
भएको हुन त
कति चाहिँ मागेछन् पहिले
10-8 हजार कति मागेको थियो नि त्यतिखेर।
त्यतिखेर?
अनि त्यसा बुढाले
माओवादीले पैसा माग्थे जोसँग पनि
अब यहाँ उम्ल्याइदिएपछि उम्ल्याएकै भरमा मागिँदो रहेछन् नै। अनि यति चन्दा चाहिन्छ हामीलाई, भएन भने त पनि हिँड्नुपर्छ नि भन्थे। कति दुधाउने ओठ निचर्दा दुध निस्किने बालखा पनि केटाले ओसारेर लग्यो केटी। अब कहाँ गन्डगोल पर्छ, मरे पनि कति मारे, त्यस्तै भएको थियो। अहिले माओवादीको पालामा 10-11 वर्ष युद्ध पऱ्यो होला, केही गर्न सकेको थिएन। अहिले कस्तो भयो काठमाडौँमा जेनजीले।
यो गाउँ रित्तो हुनुको कारण त्यो पनि होला होइन बुवा?
त्यो माओवादीकै कारणले गर्दाखेरि अब डरले कोही हिँडेका छन् धेरै जसो
हजुर, कति भागे।
है?
भागे त्यस्तै।
भनेपछि यो ठाउँको मान्छेहरू। अनि त्यो चाहिँ के भएको? त्यो बुबाले चाहिँ माओवादीलाई चाहिँ काटेकै हो?
अब ढोका लगाएको बाहिर आएर बोलाउँदा हेर्दा उठेनन्, निस्किएनन्। निस्किएपछि त को होस् क्या होस्, त्यतिखेर अलिअलि लगानी पनि गर्थे बुढा। अब 100को 3 रुपियाँ ब्याज चल्थ्यो भने ऊ 5 रुपियाँ 10 रुपियाँ पनि चलाउने। अनि त्यो 100 कटा 10, 100 कटा 5 भन्दै पनि नारा जुलुस पनि लाग्यो। अनि कारण पनि त्यही हो। अनि अब बुढालाई मारिहाल्ने थिएन होला, अब
होइन, बुढालाई मारे कि बुढाले चाहिँ माओवादीलाई मारे?
बुढालाई पनि मारे, बुढालाई पनि मारे।
अनि कस्तो भयो त फेरि त अलिकति अनौठो भयो त, भएको चाहिँ के हो?
भर्याङबाट चढ्दा यहाँ माछा तल त भर्याङ हुन्छ नि त, काठे भर्याङ।
अँ हो
भर्याङबाट चल्दाखेरि बुढाले हानिहालेछन् एउटालाई, पछाडि नै गयो।
अँ अँ अँ
अनि अरू थपिएर गएर अनि बुढीले हुँदैन ज्यानमा परिन्छ भनेर यसरी हात समाएर यसो गरिन् अरे।
अँ
अनि त्यही बेला मौका पाएर ग्यास स्यास के छोडिदिएर आँखा बन्द बनाएर अनि हानेछन् नि। हानेर माथिको झ्यालबाट झारिदिएछन्।
अँ
यो यहाँबाट फर्लाक्कै लाठीले मखुन्डो लागेको जस्तो फर्लाक्कै अनुहार झरेको थियो त, आँखा आधी आधी काटिएर।
हानेछन् है पुरै।
अब भुइँमा ल्याएर हाने कि के गरे, खसिहाल्ने खुकुरीले, न त माथि हानेको थियो, मुन्नेबाट झारिसकेपछि हाने, काटेको हो कि यहाँ चाहिँ भनेर जस्तो लाग्यो मलाई चाहिँ।
कति तले घर थियो?
यस्तै तिन तले यस्तै झिँगटी भएको त्यो घर अहिले झिँगटी फ्याँकेर टिन लगाएको छ, छँदैछ घर।
3 तले यस्तै? झिँगटी भएको कि नभएको थियो? कहाँनिर हो घर चाहिँ?
ए माथितिर
ए यो माथिल्लो पल्लो घर हो त होइन?
होइन, त्यहाँदेखि सिधै अगाडि
रातो घरदेखि अगाडिको त होइन नि?
होइन होइन होइन,
स्कुलभन्दा अलि वरको क्या?
स्कुलदेखि वरतिर पर्छ, ज्ञानेन्द्र कार्कीको घरदेखि मुनितिर पर्छ।
ए हजुर।
ए कि यो माथिको झिँगटी घरदेखि मुनतिरको त होइन नि?
होइन होइन, यो डाँडैमाथि पर्छ त्यो घर
ए ए भनेपछि माओवादीलाई छिनाए।
छिनाको।
त्यो बुढीले नसमातेको भए त अरूलाई पनि छिनाउँथ्यो कि
अरू 5-7 जना काटिने रहेछन् क्यार जस्तो लागेको थियो मलाई। अब सुरी नै गयो भने त टुङ्गामा थियो बुढा, ए एउटा हात थिएन, एउटा हातले मात्रै, देब्रे हातले मात्रै
होइन? एक हात नभएको बुढाले माओवादी काटे कसरी?
काटेको,
अनि कति सुरा त एकै हातले?
एकै हातले।
अलिकति बुढीको गल्ती भएछ नि हौ, नानी त बुढीले चाहिँ लाठी आएर कति काटे काटे
बुढीले नसमाइदियो भने 5-6 जना मर्ने रहेछन् क्यार जस्तो लागेको थियो।
त्यो हात नअटेको भए त।
अब यसै पनि मार्छु भने मार्ने तरिकाले हानेपछि त झ्याम्की झ्याम जति उभा आउँछ।
अब आखिरी बाँच्न नदिने भए भनेपछि उनको आत्माले हरेस खायो। अनि एक हातले हान्यो, जति जान्थ्यो उति हान्थ्यो नि।
ए दुईवटा हात थियो भने त बुढीसँग नि फुस्किने रहेछन् नि।
ए केही नचल्ने बुढी, केही नचल्ने थियो।
अनि बुढीलाई चाहिँ केही गरेनछन्?
अब बाहिरै भए पनि अब गोली प्रहार नगर्दा त बाहिरै भए पनि पुगे हुन्थ्यो बुढाले, दुई हात थियो भने
थुप्रो आएछन् माओवादी चाहिँ।
त थुप्रै आएको थियो होला नि। मुङ्सीको पनि बुढीलाई पनि गोली लागेको थियो नि,
बुढीलाई चाहिँ केही गरे गरेन? ए अहिले छिन् कि छैन?
गइसकिन् बुढो, के अरे बुढी छैनन् अहिले, मरिसकिन्। काठमाडौँ लगेर त्यो गोली सोली निकाले, उपचार गराए ज्वाइँ छोरीले छोराहरूले। अहिले बुढी पनि मरिसकिन्। एउटा लङ्गडा छोरा थिए, ती चाहिँ छँदैछन्
ए कता छन्?
काठमाडौँ।
घरै काठमाडौँ?
घरै काठमाडौँ बनाएको छ अहिले,
ए बुढा अलि धनी धनी नै रहेछन् नि।
धनी नै सम्पूर्ण।
माओवादीले त गन्ध त पाएकै रहेछ, तर माओवादीलाई छिनाइदिई गए।
शोषक सामन्ती पनि यहीँ थिए अहिलेका। अब यी तपाईँ घरमा आफ्नो सुती थाती गरिरहेको मान्छे हुनुहुन्छ, यो पल्लो घरको धनी मान्छे छ, ए मेरो मेलामा तेरो गोरु ल्याइदे, यति एउटी रोपार पठाइदे भनेपछि लगत्तै जानुपर्ने।
त्यस्तो थियो पहिले?
नगए अब मालपोत नबुझे एक दुई वर्ष तेरो लिलाम भयो भनेर खाली खाल्चा गराएर बसेका हुन् मुखियाहरू।
पहिले
ए भनेपछि शोषक धेरै थिएछ है बुवा?
ए पहिले त मुखियाहरू बसेको ठाउँ यहाँ।
मुखिया मान्ने गुन्ने नै मुखिया थियो, राजै सोसराएका, उनीहरूको हाल हुकुम चल्ने आफ्नो एरियामा त्यसो चलन थियो।
ए हजुर।
ए
अनि अब जग्गा दिनु गरी खाने ठाउँ थुप्रो छ, मलाई नदिने। दुईजना दाजुबहिनी थियौँ, आमाले हरेक तरेक दुःख गरेरै हुर्काउनु भयो, पालन पोषण गर्नुभयो। पछि झगडा गर्दा मुद्दा गर्दा गर्दा भोजपुर कति धाइयो, मुद्दा गर्दा गर्दा पछि पाएको अंश अलिअलि थियो। अहिले बाँझै रह्यो त्यही पनि। आफ्नो आफूले नसकेपछि त के चलेन, अर्कालाई गरी खाऊ भन्दा एक साल गर, 80-85 मुरी धान हुन् भयो। अब एक साल गरेपछि 5-7 साल पुग्छ भने किन गरोस् फेरि दोहोरिएर, अरू निस्किँदैन। अहिले बाँझै छ। अब आफू किनी खानु पऱ्यो, केले किन्ने उपाय छैन। यसो
कति वर्ष पुग्नुभयो?
कति सालले?
म 7 साले।
के चाहिँ अरे बुबा, के चाहिँ अरे?
यहाँ तोप चल्थ्यो अरे अघि युद्धमा,
कहाँ चाहिँ, कहाँ चल्थ्यो तोप?
त्यो टावर मुनि।
यो डाँडामा?
डाँडा, कोट डाँडा, कोट डाँडा भनेको त्यही हो।
यो डाँडाबाट टोप हान्थ्यो? ए अनि
पारीबाट पारीकाले यता हान्ने, यताकाले उता हान्ने भनेर भन्थे अरे।
ए
पुवाल नै छ यस्तो, काटिँदा नि नकाट्ने, काट्दा नि नकाट्ने ढुङ्गामा पुवाल छ
यो तोप हानेको पल कता छ?
तोप उता पारी।
पारी भन्नाले कुन गाउँतिर? आँखी भुइँतिर, शङ्खसभातिर?
यो होइन, शङ्खसभा त उता पर। यो खोल्सी देखियो नि यहाँबाट, खोल्सीदेखि यतापट्टिको पाटा छ,
ओहो,
यस्तो ढुङ्गामा पुवालै छ।
तोप हानेका। ए यो माथि डाँडा
यहाँ भिडन्त पनि भएको अरे है बुबा यो डाँडातिर।
यो तालपोखरी भन्ने ठाउँ भएको, तालपोखरी अलिक पर झ्याम्परी हो त्योतिर।
आमामामामा, कति सालमा थुप्रो मऱ्यो होला त त्यसो भने त भिडन्तमा त।
खै मरे माओवादीका कति मरे मरे देख्न पाएँ त्यहाँ। हाम्रो साई सेनाका नि मरे, त्यहीँ छन् भएर त्यो चिया नै छ त्यहीँ उतापट्टिको पाटामा, यही डाँडाको।
ओहो, भनेपछि त यो कोट डाँडामा त भिडन्त पनि भएको रहेछ त।
अहिले पनि त्यस्तै भन्थे, अब सुनेको बुढापाकाहरूले। अन्तिममा पनि त्यस्तै भएर कति ज्यान गयो
पहिला पनि, पहिला पहिला हाम्रो पुर्खाहरूको पालामा पनि द्वन्द्व भयो, भिडन्त भयो यो डाँडाबाट। तोपको गोलाको निशानी अहिले पनि छँदैछ।
छ।
अब अहिले पछि पनि,
हाम्रो दिदीबाजेको पालामा होइन होला, त्यहाँभन्दा अगाडिकै हो त्यो कुरो चाहिँ।
अहिले पछि माओवादी द्वन्द्वकालमा नि यहाँ थुप्रो मान्छे मरे।
मरे मरे मरे।
यस्तो ठाउँ यो, भनेपछि यो ठाउँ त च्याने ठाउँ पो रहेछ त
अब तुमलिङटारको मान्छेलाई यहाँ फालेको ठाउँ छोडिदिनु भएन। अब यस्तो ठाउँको मान्छे, यस्तो रहेछ ठाउँ गाउँ, ज्यान मरण ठाउँ भनेर भने त्यो टेकबहादुर कार्कीलाई मार्दाखेरि
है।
त्यसै भने।
भोक चाहिँ खतरा लाग्यो कि यहाँ बोडी रहेछ कि सर, यहाँ बोडी अलिक कलिलो चाहिँ रहेनछ। खाने गाडा गाडा खाने। अब यसरी भिडियो गरेर खायो भने फाइदा चाहिँ के हो भने, ओ भाइ के गरेको त्यो किन भने होइन भिडियो गरेको भन्न पाइयो नि त।
पुरै देखाएरै चोरेपछि होइन,
अब भात कता आएको त
हत्तपत्त छैन।
है
भोजपुरमा यस्तो खालको पिङ भेट्यो।
सर।
चुइँदैन।
ल म चाहिँ अब यहाँ पिङ खेल्छु है।
पल्टेलाई बस, पल्टेलाई।
ए बल भाँच्यो भने त मलाई थिच्छ नि त फेरि।
है आम्मामा यार, त्यस्तो नि पिङ हुन्छ त यस्तो। पल्ट्यो पल्ट्यो बुढा।
हामी बागढुङ्गामा आएको छौँ। यो ठाउँलाई चाहिँ सुनखानी पनि भन्छ अरे। बागढुङ्गा चाहिँ यहाँनिर जुन मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बाघको आकारको पहाड थियो अरे। दुरुस्तै बाघको जुन अनुहार देखिने चाहिँ यहाँ ठुलो पहाड थियो अरे, ढुङ्गाको पहाड। त्यो पहाड चाहिँ अब भनौँ न यो बाटोमा सबै यो बाटोमा खन्याएछन्। त्यो ढुङ्गाहरू सबै निकालेर बाटो निर्माण गरेछन् र अहिले चाहिँ लगभग लगभग ढुङ्गा जिरो भएछ सबै। यहाँदेखिको होइन माथिसम्म खन्दाखेरि यो पुरै माथिसम्मको चाहिँ पहाड थियो अरे, बाघको पहाड।
मेरो नाम चाहिँ सन्तोष कार्की हो। यो ठाउँ चाहिँ यो सडा नम्बर 11 र 12 को ठ्याक्कै सिमाना स्थल, सिमाना पर्छ। यो ठुलो यो बाघको चाहिँ बाघको आकृतिको ढुङ्गाहरू थियो। यो ठाउँलाई चाहिँ सुनखानी चोक भन्छ।
सुन खाने भन्नाले सुन पाउँथ्यो पहिले?
सुन पाउँथ्यो भन्दा पनि अब सुनखानी यतापट्टि यो पाउँथ्यो अरे भन्ने कुरा गर्छन् अलिअलि पहिले यो बुढापाकाहरूले, त्यही अनुसारले सुनखानी चोकको नाम राखेको हो।
हजुर।
यो परतिरतिर चाहिँ यो गोइरातिर पाइन्थ्यो अरे भन्ने प्रायःको बुढाहरूले भन्थे।
बारी उदी कि खानी नै छ?
त्यो खै यो पानीमा रातो रातो निस्किन्छ नि, हो त्यस्तै त्यस्तै निस्किन्थ्यो। अनि त्यही भएर भने होला।
अहिले पनि निस्किन्छ?
अहिले पनि छ नि त्यस्तो रातो पानीहरू निस्किने।
ए सुन पाउने है।
अनि सुनखानी चोक भन्छ यो एरियालाई। यो चाहिँ यो त्यो ठ्याक्क त्यो बागढुङ्गा एरियादेखि उता 12 नम्बर वार्ड पर्छ, यता चाहिँ 11 नम्बर वार्ड पर्छ। यो चाहिँ सडक नम्बर।
ए भनेपछि बाघ ढुङ्गा चाहिँ किन भनेको?
बागढुङ्गा चाहिँ त्यसको हेर्दाखेरि परबाट सट्ट हेर्दाखेरि त्यसको आकृति चाहिँ बाघको जस्तो थियो क्या, बाघको जस्तो अनुहार देखिन्थ्यो क्या त्यो ढुङ्गाको।
दुरुस्तै बाघ देखिन्थ्यो?
अनि त्यो ढुङ्गा त धेरै ठुलो थियो,
ए कत्रो थियो त्यो ढुङ्गा चाहिँ?
पहाडै हो पुरै, सिँगै पहाड।
धेरै ठुलो थियो त्यो ढुङ्गा त, लगभग निकै ठुलो थियो। त्यो ढुङ्गाको माथि चाहिँ लगभग 8-10 जना मान्छे सुत्नै मिल्ने खालको ढुङ्गा थियो क्या।
अहिले त बाघ भनेको अब आँखा झिमी गर्नु यहाँ खोरामा बाख्रा थुनेका छन्, खोर भत्काएर लान्थ्यो।
कस्तो
त्यो बाघ लाउँथ्यो, बाघ ढुङ्गा भन्थे।
त्यस्तो बाघ आउँथ्यो?
त्यो बाघकै आकृति भएको ढुङ्गो थियो माथि उचाइमा। अब अहिले डोजर चलेपछि ढुङ्गाको महत्त्व भयो। महत्त्व हुँदाखेरि माथि फाइलबाट तिन तले कता कता पुर्यायो त्यहाँको ढुङ्गा।
ल यतिखेर यो चाहिँ हामी धनसिंगे डाँडा आइपुग्यो। यो चाहिँ मैले सुनेको चाहिँ यहाँ धनसिंह भन्ने मान्छेको जमिन थियो अरे पहिले, धेरै वर्ष अगाडि, अब 500 वर्ष, अब 1000 वर्ष कति, 2000 वर्ष कति भयो थाहा भएन। उहाँको डाँडा, उहाँको जमिन थियो अरे यो सबै। उहाँ नै खेती गर्नुहुन्थ्यो अरे, यहाँ घर बनाएर बस्नुभएको थियो अरे पहिले। अब पछि उहाँहरूको पुस्ता पुर्खाहरू पुस्ताहरू अब कता जानुभयो, अब हराउनु भयो यो छोडेर, अब त्यतिकै त्यतिकै के कसो भयो होइन। अनि फेरि यो ठाउँ चाहिँ अति राम्रो, अति राम्रो ठाउँ होइन। अब चारैतिरबाट ढिस्को उठेको ठाउँ क्या, इभन योभन्दा उँभोतिर पनि गहिरो, यति चाहिँ पुरै क्या यो उठेको ठाउँ वरिपरि देखिने, वरिपरिको भ्यू देखिने। त्यो हुँदाखेरि चाहिँ अब यहाँको स्थानीयहरूले चाहिँ अब धनसिंगे डाँडा बनाऊ, अलिकति पर्यटकीय ठाउँ बनाऊ, पिकनिक सिकनिक खान्छन् मान्छे, फोटोसोटो खिच्न आउँछन् भन्ने उद्देश्यले चाहिँ यो यति सुन्दर ठाउँ निर्माण गर्नुभएको रहेछ। साह्रै नै राम्रो ठाउँ यो धनसिंगे डाँडाबाट मकालु, हिमाल, कञ्चनजङ्घा लगायत विभिन्न सगरमाथा पनि देखिन्छ होला सम्भवतः केही भाग, विभिन्न हिमशृङ्खलाहरूदेखि लिएर यो सुन्दर दृश्य यतापट्टि देख्न सक्नुहुन्छ। हिमाल देखिरहेछ, यो कुन हो, उतापट्टिको मकालु हो होइन, यी चिनिक्क टल्किरहेछ नि त।
यो चाहिँ पहिले धनसिंहे भन्ने चाहिँ एकजना धनसिंह भन्ने मान्छे हुनुहुन्थ्यो अरे, उहाँको पहिले बारी थियो। अनि त्यसपछि त्यत्तिकै त्यो धनसिंह भन्ने मान्छेको बारी भएको कारणले त्यसलाई अनि पछि हामीले गर्दै जाँदाखेरि पछि त्यही नामाकरण भएर त्यसरी नै चिनिएको हो। यसो रमाइलो खालको डाँडा छ क्या, यसो घुम्ने, यसो बेलुकाखेरि गयो भने सरर हावा चल्ने, चारैतिर देखिने, धनकुटा, सङ्खुवासभा र भोजपुरको धेरै जस्तो भेगहरू देखिन्छ। पर्यटकीय स्थल बनाउन भन्ने कुराले हाम्रो एकजना दाई हुनुहुन्छ क्या अग्रसर, उहाँ दाई विनोद कार्की भन्ने दाईले सुरु गरेर अनि त्यसमा हामीले पनि साथ दिएर।
सोनिया विश्वकर्मा हो, म सनन्द नगरपालिका 8बाट। मेरो गाउँको नाम सेमिङ भन्छ। एकदम रमाइलो छ। अब यहाँ आउँदा चाहिँ जे होस् यो ठाउँबाट होइन धेरैतिरको गाउँहरू देखिन्छ। यस्तो रमाइलो ठाउँ छ, घुमघाम गर्ने, केटाकेटीहरूलाई यसो घुम्ने पिङसिङ छ होइन।
जस
हल्का सानो सानो पिकनिक स्पोट पनि हुन्छ। टाढा टाढादेखि आउँदाखेरि तपाईँहरू पिकनिक खान नि सक्नुहुन्छ यहाँ। दिउँसो झन् धेरै घाम छ कि बिहान र बेलुका आउनुभयो भने चाहिँ एकदम रमाइलो हुन्छ, हावापानी चिसो आउँछ।
हिमाल त यहीँ देखिरहेछ।
कति बिहान झन् धेरै मजाले देखिन्छ, एकदम टलल्लै परेर।
यो चाहिँ टारी गाउँ भन्छ, एकदमै ड्याममा बसेको गाउँ टारी गाउँ।
उता जाने एउटा ठ्याक्कै ऊ त्यो परको रातो रातो देख्नुहुन्छ बराहरू, त्यो बराहरूबाट उता जाने रोडै रोड छ होइन,
रानीकुवा जाने। ए रानीकुवा नै हो?
उतापट्टि छ रानीको आयो।
किन चाहिँ रानीकुवा भनेछन् हौ?
यस्तो यो थुम्कीमा र यो थुम्कीमा यो ट्याङ्की भएको ठाउँमा राजा रानीको बस्थ्यो अरे, यो रानी बस्थ्यो अरे, यहाँ राजा बस्थ्यो अरे हेर्नु। अनि राजा बस्ने रानी कुवा, राजा बस्ने चाहिँ उयो यता पर छ होइन, बनाइसकेको त्यो चाहिँ। अनि त्यहाँ राजाले पानी खान्थ्यो अरे, रानीले पानी खाने चाहिँ त्यो तल थियो राजा, हामीले पानी खाने ठाउँ, अनि रानी कुवा भनेको त्यसलाई।
ए राजा र रानीले छुट्टै छुट्टै खाने ठाउँ।
हजुर,
ए यो डाँडामा।
एकै ठाउँको नखाने किनभने?
एकै ठाउँमा खाने। त्यो अब उनीहरूको के थियो होला होइन, रानी यहाँ बस्ने अरे, राजा त्यहाँ बस्ने, डाँडा थुम्की छ अरे। यो पहिला त अहिले यो माओवादीले हटाएर त न त पहिला पञ्चकालमा त भिन्दै तिर्नु पर्थ्यो त्यहाँको र यहाँको भिन्दा भिन्दै।
ए
ए
त्यो थुमको राजा रानी थियो होला नि त पहिला, थुमथुमको के।
ए
अनि त्यस कारणले गर्दाखेरि अनि रानीको राजा कुवा रानी कुवा भनेको। रानी कुवै मासतिर पुग्छ यो बाइक जान्छ तपाईँहरूको।
ल अब हामी रानी कुवा हेर्न जाँदैछौँ। यस्तो छ है बाटो चाहिँ, के को पर्खाल त्यत्रो अल्गो, कस्तो दामी रुख यार।
घरको उहिले त
बर यहाँ छ, पिपल त्यत्रो माथि, यहाँ माथि डाँडामा रानी बस्थिन् अरे। यतापट्टि फेरि पुरै गोइरी गाउँ पो रहेछ त। रानी कुवा जाने यतै हो। यो चाहिँ के गाउँ? मोरिया, उता टारी गाउँ। ओहो, रुद्राक्ष घारी पो आइपुग्यो त हौ।
ठिक गर्नुभयो, ठिक गर्नु आइपुग्नु भयो, राम्रो छ, खुसी छ। कहाँदेखि आउनुभयो?
यही होइन त 42 मुखे रुद्राक्ष फलेको मोरिए गाउँ?
होइन होइन, हाम्रो ठाउँमा त होइन, मरिया गाउँ चाहिँ हो।
मरिया गाउँ चाहिँ हो।
कता हो त हौ? के बनाउनु भएको यो? यो के बनाउनलाई?
यो सरो बलो घर बनाउनु।
म 42 मुखे
खै घर त त्यो बनिसकेको छ फेरि। ए उता नयाँ घर
रानी कुवा कति टाढो छ हजुर त?
ए यहाँ
रानी कुवा नै हो।
रानीकुवा
यतिकै मान्छेले यसलाई चाहिँ रानी कुवा भनौँ न भनेर होला।
धेरै अगाडि पुस्ता अगाडिको कुरादेखिको हो यो, हामीले बनाएको, हामीले नाम राखेको होइन।
धेरै अगाडिको पुस्तादेखिको रानी। यहाँ थुम्कीमा यो चाहिँ रानी बस्थे अरे, राजा रानी।
ए हजुर,
उता राजुका छ पर, राजाले उता खान्थे अरे पानी, रानीले यता खान्थे।
राजा कुवा छुट्टै,
भनेपछि साँच्चीकैको राजा रानी कुवा नै हो।
राजा कुवा पनि
हेरौँ न त। ल यहाँ आउँदा आउँदा यसो रुख ढालेको रहेछ। अब यो कहिले लडेको यस्तो हेर्दाखेरि कोदो फुलिसकेछ, निकै अगाडि हो, अहिलेसम्म हटाएको रहेनछ। अब बाइकलाई यहीँ राखेर हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ रानी कुवा हेर्नलाई। यस्तो छ।
पुरै रुख ढलेर बर्बाद भएछ त्यहाँ
ल जाउँ। खतम, जरै पल्टेछ हौ यो त।
पहिरोले है जरै।
रानी कुवा कता हो? होइन त्यो परको डाँडादेखि त निकै वरपर छ त। बिचरा रानीलाई कति गाह्रो थियो है त्यतिखेर।
त्यही त रानीलाई कति गाह्रो भयो नि सर है,
आमामा यत्रो हिँडेर आउनुहुन्थ्यो त।
पुरै रानीलाई धेरै गाह्रो भयो नि।
अनि त्यतिखेर कि अरूले बोकेर ल्याइदिन्थे कि पानी सानी बोकिदिन्थ्यो होला सायद।
त्यो अरूले बोकिदिन्थ्यो कि होइन, रानीलाई त अत्यन्तै गाह्रो भयो, टाढा रहेछ।
अझै ओह्रालो ओह्रालो छ। आमामा कस्तो खतरा यार है। आहा हेर्नु यहाँ गाईको मल लगाएर फलाएको अर्कै हुन्छ नि।
हो सर, भोजपुरे डल्लेलाई हेर्नुहोस्, अर्ग्यानिक हो डल्ले
भोजपुरे डल्लेको त कुरै नगरौँ न। ल फाइनल्ली साथीहरू, फाइनल्ली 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 हामी चाहिँ रानी कुवा आइपुग्यो।
मा आइपुग्यौँ
यही कुवा चाहिँ प्रयोग गर्नुहुन्थ्यो अरे रानीले। अनि राजाले प्रयोग गर्ने चाहिँ माथि छ, अर्कै कुवा छ। यो चाहिँ रानीले कुवा प्रयोग गर्नुहुन्थ्यो अरे।
हामी, केही क्षणपछि पुग्नेछौँ। वर
यो चाहिँ रानी कुवा हेर्नु होला, यो सिमेन्ट होइन है। यो जुन देखिराख्नु भएको छ यो चाहिँ सिमेन्ट होइन, एउटै ढुङ्गा युज गरेर बनिएको रहेछ।
होइन एउटै ढुङ्गा।
यो पनि कत्रो चाहिँ ठुलो छ त, बाफ्रे उहाँ पल्लै छेउसम्मको पो रहेछ त।
आमामा मुनिबाट पनि
अनि गल्लाएर ल्याएर यो हेर, यो एउटै ढुङ्गा छ यो पनि।
यो पनि एउटै ढुङ्गा, तलको पनि एउटै ढुङ्गा
यस्तो चाहिँ रानी कुवा। भाइ टाढैबाट
हजुर, यहीँ नजिकै हो,
पानी लिनु होइन,
कुन घर हो?
यहीँ स्कुलदेखि माथितिर।
अनि उहाँदेखि पनि यहाँ आउनुपर्छ है पानी लिन,
खाने पानीको लागि चाहिँ यहीँतिर अलिक सोध्छु।
रानी कुवा
दुःखै रहेछ नि त्यसो भने त।
पानीको दुःख
यो कुवालाई चाहिँ के कुवा भन्छ?
रानी कुवा।
रानी कुवा यही हो। ए कहिलेदेखिको चाहिँ रानी कुवा भन्न थालेको?
यो त पहिलेदेखि नै हो पुरानो।
पुरानै हो,
हजुर, रानीले खाने कुवा अरे के पहिले
रानीले खनेको कुवा अरे यो।
खाने क्या पानी।
पानी खाने होइन,
हजुर,
ए
पानी त स्वच्छ सफा राम्रो रहेछ नि त है यहाँको।
एकदम।
कहिले सुक्दैन यो पानी?
अब हिउँद लाग्दा चाहिँ अलिअलि सुक्न सक्छ,
ए
ए
सुक्दैन, सुक्नु त त्यस्तो।
अहिलेसम्म पनि यो कुवा चाहिँ प्रयोग गर्दै हुनुहुँदो रहेछ।
पानी चाहिँ आउन चाहिँ आउँछ कि एडिबीको नि आउँछ, अनि माथि लोमा खोलाको नि आउँछ, तर अलिक स्वच्छ चाहिँ हुँदैन भनेर।
हुँदैन, त्यही यो कुवाको स्वच्छ हुन्छ भनेर
पिउने पानी चाहिँ यहीँको लानु
हजुर, खाने
एकदम राम्रो।
हेर्नु होला।
धाराको नि।
भनेपछि रानीले खाने कुवाको पानी पो त हौ। भनेपछि त तपाईँहरू त अनि गफ हान्न त मजा आउने रहेछ त। के सोचेको हामीलाई होइन, रानीले खाने पानी पो खान्छौँ त हामी भन्ने।
तपाईँहरू चाहिँ
हामी यहीँ नजिकैको हो, तर हामी त यो पानी त खाँदैनौँ।
नेपाली_राईडर।
आमामामा कस्तो खतरा रानी कुवा।
ल भाइले पानी पनि भरिसक्नुभयो।
ल अब हामी रानी कुवाको पानी खाऊँ न त, कस्तो रहेछ। भाइले उगाएर दिनुभयो। अब यहाँ आफै हात हाल्न चाहिँ अलिक डर लाग्यो क्या, के हो त्यो नि फुत्त रानीको हातले तान्यो भने, किनभने ती रानी त मरिसकिन्,
के हो के हो होइन,
हजुर, बसिएको
मरिसक्यो
फुत्तै आत्माले तान्यो भने नि त।
दिनमा
झाँसीकी रानी भने जस्तो।
यहाँ चाहिँ अनि
यता हाम्रो भाइ हुनुहुन्छ। हजुरको नाम चाहिँ के भाइ?
मेरो नाम चाहिँ उज्जवल थापा।
उज्जवल थापा।
हजुर।
कति पढ्दै हुनुहुन्छ?
दामी रहेछ यार।
मैले चाहिँ ओभरसियर सकिएर बसेको।
ए ओभरसियरै सिधाइसक्नु हो?
हजुर।
अरे बापरे,
अरे यार, पानी कहाँको खाएर हुर्केको मान्छे हो त्यो भन्नु न, कहाँको पानी खाएर पढेको?
त्यही त होइन, रानी कुवाको होइन।
हजुर।
राजा रानी कुवाको।
ल गाइज हेर्नुहोस् है, म पनि
सागर थापा,
उज्जवल थापा।
रानी कुवाको पानी खाँदैछु।
उज्जवल थापा।
हजुर।
ए ल, राम्रोसँगले पढ्नु होला।
चिसो पानी गाउँतिर छ नि त एउटा,
होइन, यहाँ त अनि पहिले राज्य सञ्चालन थियो अरे नि त,
त्यो चाहिँ अब पुर्खाहरूले अब पुरा
उहिले पुर्खाहरूले
अनि पछि काठमाडौँ लिएर गएका अरे क्या।
बुझिएन होला होला।
राजा रानी नमिलेर छिटो छिटै पानी खाएको लागि नि बाबु यसो।
ल अब आज हामी चाहिँ रानी कुवाको पानी भाइले ल्याउँदो रहेछन्। किन भन्दाखेरि पानी चाहिँ आउँछ अरे, किन अरे लु भनिदिनु त, यही पानी ल्याउनु।
हजुर। यो अलिक पानी स्वच्छ हुन्छ नि त पिउनको लागि, त्यही भएर पनि हो।
अनि चिसो कि कसरी भन्दै हुनुहुन्थ्यो?
चिसो पनि अलिक चिसै हुन्छ, त्यही भएर हो। पिउन पनि मिठै हुन्छ अरू पानीभन्दा, त्यही भएर यहीँको लागि।
ल
अरू कुवाको भन्दा रानी कुवाको मिठो होइन भाइ?
अरू कुवा धाराको भन्दा रानी कुवाको चाहिँ अलिक मिठै हुन्छ क्या पानी, त्यही भएर पनि यतै आउँछौँ।
धेरै मिठो छ, धेरै मिठो छ।
स्वच्छ पनि हुन्छ,
ल हजुर।
ल ल यता हो।
पिउन पनि मिठो, चिसो चिसो पनि हुन्छ। यतै हो, हिँड्नु न।
ए तपाईँको पनि उतै हो?
हजुर
ए ल रानी, अनि चिसो चिसो, धेरै चिसो नि होइन फेरि,
ल हाम्रो भाइले रानी कुवाको पानी हाम्रो अगाडि अगाडि लाँदै हुनुहुन्छ,
हजुर।
अलिअलि चट्ट मिठो।
मिठो हुँदो रहेछ।
पिउनलाई पनि एकदम अलिक मिठो छ क्या पानी।
हामीले पनि खायौँ, दामी लाग्यो।
खासमा पानी मिठो हुँदैन भन्छ नि, तर हुन्छ नि।
हुन्छ नि, किन नहुनु।
हामीलाई मलाई हान्न बेर लाउँदैन, हेलमेट यहाँ झिकाएर राखिदिइहाल्छ। हाने नि हाने नि हाने नि गोरुलाई हान्छ नि।
आइज बिजुले,
ए के अरे,
बिजुले
साह्रै डराउँदो रहेछ नि।
है बिचरा
फेरि कुद्छ, दाँदैमा पनि त्यति छिटो कुद्दैन पट्टा लाउँदा।
बिजुले, बिजुले गोरु।
धन्न यार, धन्यवाद छ। के नाम हजुरको?
मेरो दुर्गा कुमारी राई।
राई हो हजुर? ए यहाँ त रानी कुवा पनि रहेछ, राजा कुवा पनि रहेछ है हजुरहरूको ठाउँमा त।
छ त,
कस्तो अचम्म लाग्यो क्या मलाई त।
छ। रानीको यहाँ परतिर पर्छ, राजाको अलि माथि अलिक पर पर्छ।
पहिला कसरी यो चाहिँ नाम राजा रानी कुवा हुन पुगेछ?
खोइ उहिले अब सत्ययुगमा कसरी भयो भने राजा रानी अल्पेको कि के भन्थ्यो, रानी अल्पेकोलाई रानी कुवा, राजा अल्पेकोलाई राजा कुवा भनेर नाम राखिदिएको अरे।
ए अब एक थरीले अल्पेको भन्दा रहेछन्, एक थरीले चाहिँ यहाँ रानीको उयो थियो, रानी यहाँ चाहिँ रानी बस्ने ठाउँ दरबार थियो, उता परतिर चाहिँ भन्ज्याङ यतापट्टि डाँडामा चाहिँ राजा बस्थे।
भनेपछि त राजा रानी त
राजाले त्यहाँ परतिरको पानी, रानीले यताको पानी युज गर्थे पनि भन्दा रहेछन् एक थरीले। एक थरीले फेरि अल्पेका थिए पनि भन्दा रहेछन्।
खोइ त्यसै भने सुनेको म त। अब हामी त हिजो अस्तिको केटाकेटी, म आउँदाखेरि अब रानी कुवा राजा कुवा भन्थ्यो।
अनि ऊ चाहिँ वरतिर परतिर मासतिर राजा कुवा, तलतिर रानी कुवा भन्छ नि त।
हजुर
मासतिर अलिक परतिर राजा कुवा, अलि यहाँ तलतिर रानी कुवा भन्छ नि त।
भन्दा रहेछन्। त्यही त हामीलाई छक्क लाग्यो क्या, कस्तो अचम्म लाग्यो।
रानी,
रानी कुवा र राजा कुवा थियो अरे त्यहाँ अघि राजा बस्थे रानी बस्थे अरे भन्थे। अब हामी त कहाँ थियौँ कहाँ सुनेको मात्रै,
ए भनेपछि त राजा रानी त नाक नगिनी थियो कि क्या हो?
सुनेको मात्रै, अब हामीले देख्नै पाइएन कहाँ थियौँ कहाँ। हाम्रो मेरो श्रीमान चाहिँ नि मैले ढुङ्गा फुटाएर बनाएको रानी कुवा भन्नुहुन्थ्यो। अनि राजा कुवा चाहिँ पर छन्, रानी कुवा चाहिँ त्यहाँ छन् भन्नुहुन्थ्यो।
ओहो
यहाँ मरियादेखि परतिर छ नि त रानी कुवा चाहिँ, राजा कुवा चाहिँ अलि माथिदेखि अलिक परतिर छन्।
हो र?
लु ल यहाँ चाहिँ राजा बस्थे रे।
राजा कुवा कता हो बुवा?
राजा कुवा यहीँ छ पतिर।
राजा कुवा। ल हामी चाहिँ यो राजा कुवा भने भए ठाउँमा आइपुग्यो। यो चाहिँ राजा कुवा अरे। पानी लिन पनि आउँदो रहेछन् मान्छेहरू है।
आउनुपर्छ, राख्नु भएको छ राजा कुवामा यो
गजब। राजा कुवा, आमामामा कति ठुलो, डरै लाग्दो यार साथीहरू। अब यो ढुङ्गो जुन देख्न सक्नुहुन्छ नि, यो चाहिँ यहाँदेखि पर उहाँ पल्ला छेउसम्मको छ अरे, यता पनि परसम्मको छ अरे क्या। साग जोखेर ल्याउनु भएछ यता। हेर्नु त
यो ढकले मात्रै जोखिन्छ नि, तर
तपाईँको गाग्री कि पानी?
होइन भाइ, भाइ राजा कुवा त
भरेको रहेछ।
ए पानी त उहाँहरू राजा कुवा त उहाँहरूको पो रहेछ त होइन?
अनर डनर पनि यो त अनर डनर भइगयो नि,
हो, कतातिर घर हजुरहरूको?
त्यही त खत्तम।
ए लु, राजा कुवाकै पानी खानुहुन्छ जहिले?
ल हाम्रो
तर यो सिमेन्ट लगाएर यो अलिकति सो त्यो चाहिँ कता कता कङ्क्रिटको अलिक देखियो र पनि अब ठिकै छ। अब यहाँको स्थानीयलाई यही गर्दा सुकुन मिल्छ भनेपछि होइन, खुसी मिल्छ भनेपछि यही हो। तर अब पानी त सुक्दैन नि कहिले हिउँदा बर्खामा। यही ढुङ्गा अरे बोकेर ल्याएको होइन,
त्यही त पहिलाकै।
यो नल बाँधेर ल्याएको अरे नि बोकेर होइन,
हो त ढुङ्गेदेखि ऊ
बोकेर ल्याएको अरे।
ए आम्मामा है।
त्यता पल्लोपट्टि ढुङ्गेमा
ढुङ्गेबाट। ए आमा पनि आउनुभएको पानी लिन?
आएको त बाबा।
ए ल ल ल, आमा पनि राजा कुवाको पानी।
हजुर।
राजा कुवाको पानी खाएर हुर्किनु भयो है तपाईँहरू।
अनि अब राजाले यहाँ खाए अरे, रानीले तल खाए।
अनि राजा र रानी किन छुट्टिए अरे त आमा, केही सुन्नु भएको छ?
खै
राजा रानी किन छुट्टिएछन् त? अलि झगडा गर्थे क्या हो है आमा? राजा रानी एकै ठाउँ मिलेर बस्नुपर्ने, एकै ठाउँमा पानी खानुपर्ने।
खै
राजा रानी नै झगडा गर्थे क्यारे?
खै अब हामी बालखाइ पनि देखिएन। अब राजा कुवा भन्छन् यतालाई, उतालाई रानी कुवा भन्छन्।
ए
यो चाहिँ जत्रै खरी पाए सुक्दैन,
यो सुक्दैन?
ए
रानीको चाहिँ सुक्छ।
ए रानी कुवा चाहिँ सुक्छ।
राजाले चाहिँ तैँले खाएको मिठो, मैले खाएको मिठो बानी भनेर होलबाजी गरेछ अरे।
ए अँ लु कथा भन्नुहोस् ल। हो लु भन्नु भन्नु,
अनि त्यहाँ कसो नि साँच्चै हो। अनि त्यहाँबाट
के भनेछन् अरे आमा?
लु भन्नु भन्नु।
रानीले खाएको मिठो कि तैँले खाएको मिठो पानी लु तौल्यो भनेर तौलिँदाखेरि अनि दुई औँलै कति चाहिँ यो गरौँ छ अरे, पानी बाक्लो छ
यो पानी बाक्लो छ,
यो पानी बाक्लो, ऊ रानी कुवाको पातलो
एक तोला बाक्लो छ अरे के
ए
र रानीले हारिन अरे भन्।
एक तोला भन्नाले
एक तोला होला हौ, दुई औँला कति हो एक तोला।
अलिकति पातलो।
एक
उहाँको पातलो यहाँको बाक्लो
ए
ए त्यो चाहिँ के भएर कसरी बनाएछन्?
पो नि त। अनि जोख्दाखेरि अब तोला भनौँ न तोला, अनि जोख्दाखेरि यो गरुङ भयो बाक्लो,
यो राजा कुवाको पानी चाहिँ बाक्लो छ, गरम छ, तल रानी कुवाको।
बाक्लो मिठो, तलको पातलो रानी कुवाको पातलो यो उचाल्दैन, उचालियो अरे उचालियो तौलिँदाखेरि
ए
अब एउटा कुरो गर्नुपर्छ, हामी बराबरी पानी तौलिम
भनेको सुनेको
ल
त्यही भएर छुट्टिएछन् नि।
खै के हो यो चाहिँ बाक्लो तलको पातलो,
अब बस्न पनि त राजा उता परको डाँडा माथिल्लो थुम्का बस्थे अरे,
राजा रानी बसे तल्ला।
ए रानी तल्लो थुम्कामा। ए
कस्तो छुच्चो रहेछ न पहिले नै मिलेर।
अनि यसलाई चाहिँ चौकीदार बस्यो अरे, ऊ त्यो पठाइ खेल्ने भन्ने त्यहाँ माथितिर पठाइ खेल्ने साइला, पठाइ खेल्ने साइली भन्छ। अब त्यो घर त्यहीँ छ। अनि राजा अब नाच्ने यता त्यता चाहिँ त्यहाँ रहेछन् अरे, पठा खेल्ने बारी भन्छौँ हामी, त्यही हो पठा खेल्ने बारी।
पट्टा खेल्ने बारी भन्ने भनेको त्यहाँ माथिल्लो रातो घर डाँडामा छ, त्यहाँदेखि कता
ए
त्यसो हुँदै
हुँदै पर यो परको पसलदेखि कतापट्टि?
यता ऊ पर्ने
यो पर पसल छ नि यहाँ।
होइन, पठा खेल्ने साइला साइली भनेको त यो घरै देखिँदैन यहाँ, अब घर त भत्कियो होइन। रानी कुवा जाने माथितिर,
ए हजुर। ए
ए
रानी कुवा माथितिर थुम्की
त्यसलाई चाहिँ पठाइ खेल्ने
पट।
पठा खेल्ने डाँडा राजा अब
डाँडा भन्छन्।
ए
खेल्ने पठा
ए ल आमालाई पो धेरै कुरा थाहा रहेछ त।
ए सही कुरा।
होइन भनेको सुनेको, बाबा
ल ल ल ल
हामीले नि तपाईँले सुनाउनु भयो, हामीले नि अब सुनाउँछौँ नि अलि बुढो भएपछि।
त्यही त।
भनेको सुनेको है हामीले। अब
ल
अब अहिले सुनाउने बेलै भएको छैन।
राजाको आयो रानीको उयो यो पानी रोक्दाखेरि
ल राजा कुवाको पानी लिएर भाइ चाहिँ गइसके।
अनि एक दुई मन कति अब घटी बढी तोला होला, घटी बढी भने यो बढी भयो गरौँ
यता बहिनी तयार पर्दै हुनुहुन्छ।
ए त्यही भएर यो राम्रो छ राजाले खाएको पानी भनेर तपाईँ पनि त्यही खाइराख्नु भएको छ।
भयो खाइरहेको छ। यिनी हो हुर्किएको बढेको यिनै हो
आमा हाम्रो आमा कति बाठी क्या, कति बाठी आमै है।
होइन। अब यी जन्मियो, यी हुर्किनु यी बढ्यो,
पक्का राजाले खाएको पानी चाहिँ मिठो भनेर यही खाँदै हुनुहुन्छ अहिलेसम्म। त्यही भएर अहिलेसम्म एक गाग्री पानी, एक गाग्री मात्रै होइन, यहाँ हेर्नु यहाँ के के छ निकाल्नु त आमा।
खानु पऱ्यो नि त बाबा।
एक गाग्री छ, एउटा त्यो एउटा बोतल 2.5 लिटर,
बताउ के गर्नु त बाबै,
5 लिटर, 10 लिटर त यो बाहिर बोक्नु हुँदो रहेछ। अनि गाग्री सँगै छ फेरि।
सिँगै छ होइन,
खानु पऱ्यो। कोही अहिले एक्लै छु
यो बल कहाँबाट आयो भन्दा यही राजा कुवाको पानी खाएर
पानी खाएर
होइन त।
हो,
अनि एक्लै छु भन्नुभयो, अरू चाहिँ?
छोरा मरिगयो अनि बुहारी अर्कोतिर बिहा गरिहालिन्, छोरा उतै छ नाति।
अनि किन बिहे गरिदिनु भएको त?
अब छोरा मरे उसलाई बस्नु मन लागेन, उसो खुसी ल्याइने।
हो। अनि हजुरको श्रीमान चाहिँ
खसेको भयो 16, 17, 18 वर्ष नानी।
बिचरा।
हो र? छोरीहरू हुनुहुन्न?
छोरी छ दुई भाइ, आफ्नो आफ्नो घर त अट्याउनु पऱ्यो नि छोरीले, छोराले घर उठाउनु पऱ्यो, छोरीले अर्का घर उठाउनु पऱ्यो आफ्नो आफ्नो।
भाइ चाहिँ यहाँ एक्लै?
एक्लै बस्नुहुन्छ?
एक्लै बस्नु।
राजा कुवाको पानी खाँदै बस्दै एक्लै।
अब बसे पनि दिने मान्छे हुँदैन ल नानी, पछि मर्ने बेला कसले दिन्छ? आफू बोक्नु सक्दा बोकेर खाउँला, बोक्नु नसक्दा कसले दिएर?
पीडा पो रहेछ त है।
होइन त मलाई पीडा।
गाह्रो रहेछ आमालाई,
गाह्रो छ, गाह्रो गाह्रो छ। आमैलाई चिन्नुहुन्छ? ए ल छिमेकी, ए यति राम्री बहिनी हुनुहुन्छ त, उहाँले दिइहाल्नुहुन्छ नि पानी। ए हेर्नु त, यति राम्री बहिनी हुनुहुन्छ होइन त?
सधैँभरि दिएर साध्य हुँदैन बहिनी है।
म चाहिँ देखाउला बाउलाई यस्तो, म चाहिँ देखाउला बाउलाई यस्तो।
कोही के
देखाउनु देखाउनु कस्तो भयो त अनुहार?
अब्बुई कति राम्री हुनुहुन्छ
ए निल्याएर दाँत फुक्लिएको।
आमै।
हजुर
उयो ढुङ्गोको बारेमा भन्दैन, यो ढुङ्गो कहाँदेखि ल्याएको अरे हो भनेको कता हो?
ढुङ्गे ढुङ्गे भने उता यो फकुवा खोला छेउतिर।
मुछेर खाने होइन बहिनी?
हजुरको नाम चाहिँ के पर्यो आमा?
मेरो नाम दुर्गा महाश्रेष्ठ।
दुर्गा माया श्रेष्ठ। राजा कुवाको पानी भर्दै हुनुहुन्छ अहिले।
भर्दैछु।
लु राजा कुवा यही हो, नझुक्की त हुन्छ कोही पनि।
हजुर
राजा कुवा यही हो। यो ढुङ्गो छ, यो ढुङ्गो लाएको चाहिँ राजा कुवा हो है।
राजाको राजा
ढुङ्गो लामो छ, कहाँ टाढादेखि बोकेर ल्याएका अरे हजुरबाहरूले ढुङ्गेबाट।
ढुङ्गे ढुङ्गे ढुङ्गे। एक खेपको भोक लाग्यो पानी कोदालो खन्दाखेरि खायो भने एकको भोक हराउँछ भनेको। यति बाक्लो पानी, मिठो पानी, चिसो
भोक आउँछ है आमा?
यहाँको पानी राजा कुवाको पानी।
चिसो पानी
लु ठिक छ, एकचोटि खाऊँ न त कस्तो रहेछ राजा कुवाको पानी।
ल खाइदियो अब राजा कुवाको पानी धेरै परको भन्दा मिठो छ हो नि।
मिठो छ है पानी, साँच्चै भनेको नि पानी मिठो छ यो। चिसो हृदय छ्याङ्ग बनाउँछ।
ल पख्नु है एकछिन है।
तपाईँले भन्नुभएको सही रहेछ। अलि बाक्लो बाक्लो
हो अलिक बाक्लो बाक्लो।
पानी बाक्लो छ हौ,
खाँदैखेरि अलिक तरल कस्तो अर्कै
ल गाइस, राजा कुवाको पानी है,
बाक्लो
फिल
पर रानी कुवा पनि
मिठो छ है पानी।
भयो क्या मलाई चाहिँ।
खायौँ होइन, अब राजा कुवा।
ल आमै लाग्यो ल,
हस् बाबा हस्।
हवस् आमा।
सन्चै त हुनुहुन्छ नि?
त्यसरी नै अब सन्चै त बन्नुपर्ने हो, कसो गर्नु। ऊ यो घर, अनि ड्राइभर थियो छोरो,
ए
उही यो सानो घर?
उयो के त आमा?
सानो घर। अनि त्यहाँदेखि ड्राइभर थियो, अनि त्यहाँ त सुगर प्रेसर सबै पहेँलो दुध भएछ होला झ्याट्टै तिनको पेसाले। बुधेबारे घरमा आयो, अनि त्यहाँ गाडी ठ्याक्क राखेर चाल पाएँ। अन्त छोरो आयो, अब पुरानो चामलको मात्रै खानु, नयाँ चामलको नखानु भनेको थियो खाना। अनि नयाँ चामल पकाएको थिएँ। अन्त कहिले त खाना खाएर आउँथ्यो। अनि गएँ, अनि कता आमा भनेर खाना पकाउनु पऱ्यो भनेर नानी नयाँको पकायौँ हामीले भने। म अर्काको नोकरीलाई के कता कहिले कता कहिले कता ठेगान भने कसले पुरानो नयाँ छुट्याएर दिएको हुन्छ खाना। जहाँ जे भेट्छु उही खाएर हिँड्ने मान्छे, मेरो लागि पकाउनु पर्दैन जस्तो पाक्छ उस्तै खान्छु भनेर ऊ भेटघाट गर्छ आएको रहेछ। अन्तिम भएर अब मर्छु भनेर त उसलाई त्यो भनेपछि अनि जाउँ आमा जाउँ त दोकानमा यसो ल्यायो। अनि सधैँ टिममा खान्थ्यो, टिममा पनि म खाँदिनँ भन। अन्त त्यो टुक्रुक यसरी हातमा उठाएर बस्यौँ आमा छोरा। के अरे आमा दुःख पाउँछ होला नि, दुःख पाउँछ होला नि अब भन। अनि दुःख पाइन्छ पाइन्छ छोरा, के गर्नु त अब भनेर भने मैले। अनि घरमा आएर यति दिन खाना खाँदैन थियो, त्यो दिन त खाना पस्किन्छ आमा भनेर खाना पस्किएँ, दाल र तरकारी थियो, अचार थियो। अनि खाँदै लान्छ, बुवा चाहिँ उठेको छैन सुतिरहेको, खाँदै लान्छ अलिक पो खाउँ कि, फेरि खाँदै लान्छ अलिक पो खाउँ कि, त्यो माना बोकेको छ उसले। खाउँ खाउँ गरेर तिनवटा थपेँ मैले। अनि यस्तो गरेँ पेट। अनि नानी खाएको रिस गरेको होइन, अब पेटभरि खाना अब मन लाग्दैन खाइन्छ, तर असर गर्छ होला हौ नानी भने। होस् त त्यसो भए भन्यो। अनि त्यहाँबाट खाटमा सुत्यो बुहारी, भुइँमा लडीबडी पेट पोलेपछि लडीबडी गरेर भुइँमा सुत्यो। अनि मैले भने अब व्यवहारले चापो भने गाडी नचला नानी घरै बस, दबाई औषधि गर भने, बोलेन। अनि आमा मलाई एक बोतल पानी मनतातो बनाएर यहाँ राखिदिनु है भन्यो। ल भने। अनि पानी ततायो त्यहाँ राखिदिएँ। अनि नानी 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 भने नवीन नवीन भनेर बोलाएँ, बोलेन। नबोलेपछि अनि अरुणा थियो बुहारीको नाउँ, ए अरुणा यो अध्याय दिएँ खेत तल्लो बारी अध्याय सबै अध्याय हाल्छ, मलाई केही छैन अझ अध्याय। अनि
यो खेत तपाईँको हो?
मेरो यो खेत उता पर्ते बारी मेरो, तल जाराको मेरो अध्याय दिउँसो तल बारी सारी काटेको
अँ अँ। के चलाउनुहुन्थ्यो, ट्र्याक्टर कि गाडी?
गाडी चलाउँथ्यो।
बस?
अनि हजुर, अनि मान्छे बोक्ने सानो गाडी।
अँ अँ।
अनि त्यहाँबाट बिहान म आगो जोरेर तुरुक्क उठ्यो, भक्क उतैतिर ओछ्यानतिरै लड उसलाई रन्थन्ने गर्छ मान्छे। अनि मैले भने किन हौ आज निन्द्रा थियो कि क्या हो, भक्क ल त नानी त छोरा त भनेको कोरी भन्यो बुहारीले। अनि त्यहाँ मैले आगो फुकेँ। अनि तातो पानी खाएर जान नानी भने, होस् आमा नखानु म गएको है भने यस्तो बार लाग्यो लाग्यो लाग्यो। त्यहाँदेखि अनि उता सेम्याङतिर पुगेको छ गाडी, त्यहाँदेखि फर्केर झ्याउ परिहालेको फर्केर भएछ। त्यहाँबाट बिचरा गाडी उहीँ यहाँ करायो, फुत्तै गयो गाडी। अनि पुलमा पुगेर बारी बिसाएपछि फत्र्याक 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 भएपछि खाँदबारी लग्यो। खाँदबारी लगेपछि एक रात खाँदबारी बस्यो, त्यहाँदेखि बिहिबार बेलुका खाँदबारी बस्यो। अनि शुक्रबार बिहान उहाँबाट बिदा गरिदिएँ। अनि शुक्रबार तुमलिङ बस्यो। अनि संसारको बिहान अब लु घोपा लैजाउँ भनेर अलिक खर्च पठा भनेर करार 18,000 19,000 पैसा त्यसले मैले पठाइदिएँ, लाँदै थियो भरे। अनि त्यसो हुँदा हुँदै अनि माघमाया पुगेपछि खत्तम।
ए बिति जानुभयो?
तिनै दिनको बेसाले तिनै दिनको बेसाले खत्तम भएर अनि अब बुहारी बस्दै थियो। 5 वर्ष त बुहारी छोरा मरिकन 6 वर्ष लाग्छ जेठमा खसेको, बस्दै थियो। अनि अब माइत गएको थियो, सबैले बुढो मरियो के बस्छस् त, अब उमेर पनि छ, 25-26 वर्ष मान्छे भन्ने सल्लाह कुराकानी भएर उतैतिर गयो, पछितिर गएर त मैले एक्लै नानी छ 11 वर्षको, उही पढाउँदैछ, 5 पढ्दैछ।
अहिले एक्लै हुनुभयो? उहीँ पढाउँदैछ? ए
जोडी बुढी। अनि एउटा चाहिँ उता विदेश गएको थियो। अनि विदेश गएर अनि यहाँ आएर अनि छोरी लिएर गयो अर्को जेठीले पनि, कान्छीले पनि छोरा लिएर गएर म एक्लै, दुईजना थियो।
ए दुईजना पो थियो तपाईँको बुहारीहरू? आमामामामा
अनि अहिले एक्लै फिटो बस्दा राति निन्द्रा दिनुभयो मलाई भयो मलाई।
बिचरा।
भनेपछि त छोरो त एउटा होइन, दुईवटा तिनवटा त पाउनु पर्ने रहेछ है आमा। यो चाहिँ के धारा भन्छ आमा? धर्मशाल।
ए धर्मशाल धारा
यो पनि राजाले खान्थे अरे पानी? ए
ठुलो रहेछ पानी त।
आमै अझै तगडै रहेछिन्, आमै अझै तगडै छिन्। ए चिन्नु भएन? ए होइन, यतिकै बोल्न मन लागेर। अँ बोल्नुपर्छ त जिन्दगीमा, हो त, बोल्नु त पर्छ त मान्छे भएपछि, होइन त? हो आमा, कालो चस्मा लाएर अनि पुरै छ त अनि
तिनी खाने बस दुई चार।
नबोल्नु। अनि यो सुन्तला त बोटले थाम्छ के त? थाम्दैछ? लौ अब खान पाइँदैन होला। लु अब फोटो चाहिँ खिचेर लान्छु ल, कि नलानु? ए ल, यो सुन्तला भएको घर है त, यो कस्तो दामी जिन्दगीमा। ल फाइनल्ली साथीहरू, के बोलेको अरे, के बोलेको डोजरमा आइपुग्यो।
यो साउनीको आलु भनेर,
के अरे भन्नु त?
साउनीको आलु भोलिको लागि तयारी हुँदैछ।
ए यो झ्याउ पोखरीको आलु होइन त? आफै फलाएको कि साउनी के हो?
त्यो आफै फलाएको साउनीको आलु यहाँ हुँदैन क्या, बाहिर हुँदैन।
ल ल, यसको समस्या थोक्पा बन्छ कि के बन्छ? मिठो बन्छ होइन?
यो समोसा बन्छ, थुक्पाको सुप बन्छ,
ल होइन, यो त कत्रो कठो हुन पनि
जेरी पनि बन्छ।
मुठीले मुठ्याउन नसकिने छ त हौ आलु त। साँच्चै होला, छक्क पर्ने खालको त आलु त।
आमामा लो झ्याउ पोखरीको आलु। ल यो चाहिँ कोठेबारीमै फलेको अरे, यस्तो छ। हौ दाजु सन्चो हुनुहुन्छ? पुरै हराभरा बनाउनु भएछ त हौ यतातिर नि।
को मान्छे हो ए है लु।
हाम्रो रबिन भाइलाई लिएर आयो नि त सोल्टी।
को मान्छे हो? पुरै यहाँ त पुरै बगान जस्तो बनाइसक्नु भएछ त।
ठिकै ठिकै छ।
हेर त मान्छे बसेपछि त्यस्तो घारी होइन दाइ,
ल
हजुर
मान्छे बसेपछि त्यो पनि प्रकाश दाई बसेपछि
ल सोल्टी
पुरै यी कोदो फलाएर ओहो केरा घारी बनाइसक्नु भएछ।
खतरा बनाइसक्नु भने हाम्रो सोल्टीले।
घारी घारी।
अँ कडा मान्छे तपाईँ। अनि टाउकोमा त पुरै एयरपोर्ट जस्तै भइसकेछ त।
अब टाउको त अब भुत्लै छैन,
भुत्ला गयो।
टाउको भुत्ला कहाँ गयो कहाँ गयो।
केटीहरूले उखेलेको त होइन नि।
अँ कुनै त्यस्तै गर्थ्यो क्या, अब ऊ गर्नु मान्दैन है, ज्याप्पैसम्म मात्रै यसो यसो गरिदिन्छ।
तपाईँ सोझो मान्छे होइन, हुँदैन हुँदैन त्यस्तो त भन्नु होला।
अनि त्यो केटी मान्छेले खालि त्यस्तै त गर्दा नि, माथिबाट यसो गरेर।
आउनुभयो सोल्टीले।
कसरी थाहा भयो त्यस्तै गर्दो रहेछ भन्ने?
केटी मान्छेहरू झगडा गर्दाखेरि हेर न खालि त्यसै गर्छ।
अँ त्यो चाहिँ हो।
अनि त्यसै गरेर अब कोही बेला रक्सी नखाएको बेलामा यसो गर्नु जाँदा च्याप्पै समात्छ।
कपडा धुँदै हुनुहुन्छ? कपडा आफै धुने। एउटा बिहे गर्नु हो एउटी केटी।
अब खै नगरौँ जस्तो लागिरहेछ मलाई।
ए हाम्रो प्रकाश दाइ र मेरो चाहिँ एउटै भयो क्या जिन्दगी।
फेरि त्यहाँ उ गर्दै गर्दो रहेछ।
प्रकाश दाइ र मेरो बिहे नै नहुने भयो।
त्यो कुराहरू काटिदिनु हुँदैन हुँदैन
प्रकाश दाइ र मेरो बिहे नै नहुने भयो क्या।
खालि त्यस्तो गर्नु भन्नु हुँदैन। त्यस्तो कुराहरू चाहिँ हाल्यो भने
ए प्रकाश दाइको नि टोपी फोहोर भएर धुँदै हुनुहुन्छ, मेरो नि सबै यस्तो
त्यो नचाहिने नचाहिने कुरा नहाल्नु है।
नचाहिने केही छैन त्यस्तो।
अनि अहिले भर्खर के
दाइलाई त्यस्तो अप्ठ्यारो हुने खालको कुरो केही छैन।
अहिले केटीको बारेमा फेरि के के भनिहाल्यो।
होइन
केही छैन त्यस्तो, रमाइलो गर्न पाइयो नि।
ल बधाई छ सोल्टी, बाबुबालाई राखिदिनु भएछ।
ल प्रकाश दाइको घर है यस्तो पुरै चाहिँ यति राम्रो बनाउनु भएको छ, यति राम्रो कि कुरै नगरौँ। ल प्रकाश दाइ तपाईँ त चिसोबाट चाहिँ अलि जोगिनु ल।
ल ल ल हुन्छ।
ल सोल्टी हजुर, म त अब के छु आइरहन्छु बिचमा।
जस भेट भयो खुसी लाग्यो। अब यस्तै हो, आउँदै गर्छु पछि फेरि कतै जाउँला नि घुम्न ल।
बाइक नयाँ हो क्या हो कहिले?
होइन पहिलाकै हो दाजु, यो फेरेको, यो यस्तो लगाएको कि यो अलि अर्को लगाएको, त्यही हो। पहिले अलि होचो थियो, त्यही हो। तपाईँको खोइ त बेचिहाल्नु भएछ।
होइन अलि
यसो एउटा त
यो नै सबै कामै नलाग्ने गरेर।
फेर्न काम लाग्थ्यो नि त, फेर्दा हुन्थ्यो नि।
अब सोल्टीले लिँदै
ठिकै छ, अर्को लिम्ला न ल।
म पनि लिँदै।
त्यो मलाई लडेको बाइक अब त्यो दशा गयो भन्नु है त।
ल हुन्छ ल।
ल